नमस्कार दर्शकवृन्द, यहाँलाई गोल मिडियाद्वारा प्रसारण हुने गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र गोलटकमा हामीले विशेष गरी आवाजविहीनहरूको आवाजलाई बढी प्राथमिकता दिँदै आएको यहाँलाई अवगत छ र हामीले देशको समसामयिक विषयमा पनि छलफल र संवाद गर्दै आइरहेका छौँ र सोही क्रममा आज हामीले यस्तो व्यक्तित्वसँग भनौँ न छलफल गर्नेछौँ जसले आफ्नो जीवनमा आफ्नो व्यक्तिगत भन्दा पनि समाजको लागि, समुदायको लागि, राष्ट्रको लागि धेरै नै योगदान दिइसक्नु भएको छ। त्यस्तो महत्त्वपूर्ण व्यक्ति, त्यस्तो विशेष व्यक्तित्व आज हामीले गोलटकमा ल्याएका छौँ। दर्शकवृन्द, यहाँले हेरि पनि सक्नुभएको छ। उहाँ हुनुहुन्छ वरिष्ठ गायिका तथा अभिनेत्री पनि हुनुहुन्छ। यहाँले थुप्रै गायन क्षेत्र अनि अभिनय क्षेत्र फिल्महरूमा पनि थुप्रै हेरिसक्नु भएको छ। त्यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदमै आफ्नो जीवनमा जुझारु, मेहनती, इमान्दार र भएर चाहिँ समाजमा अहोरात्र योगदान दिइराख्नु भएको छ। हामीले उहाँको बारेमा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ मल्टी ट्यालेन्ट, बहुआयामिक त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी नेपाल मगर सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँको अझ एकदमै राम्रो गुण भन्नुपर्दा फोटोग्राफर। अब कुनै बेला चाहिँ हामीले अहिले आएर चाहिँ विभिन्न हामी अब एप्सबाट थुप्रै कुरा थाहा पाउँछौँ भने अब कुनै समयमा चाहिँ भनौँ न रङ्गिन फोटोको पनि धेरै चर्चा हुन्थ्यो। त्यसको बारेमा अहिले हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ कविता आलेज्यू। उहाँसँग हामीले साँच्चै नै उहाँले आफ्नो जीवनमा गरेका विभिन्न कार्यका बारेमा र उहाँको जीवनको वास्तविक जीवन र जगत के रहेछ भन्ने विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी।
यति बेला केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? लामो समयपछि हाम्रो भेटघाट पनि भइरहेको छ।
अब यस्तै हो, केही घरमा बितिहाल्छ समय होइन, अनि फिल्महरूकै लाइनमै छु अहिले। अब पेसा नै बदलियो मेरो भने जस्तै छ। हजुर,
जे होस्, हिजो र आजको पेसा बदलिएर चाहिँ विशेष गरी यहाँले चाहिँ फिल्मी क्षेत्रमा आफ्नो अभिनय गरिराख्नु भएको छ र हामीले सुरुवातमा चाहिँ दर्शकलाई स्वागत गर्नको लागि यहाँको मिठो गीत, किनभने यहाँ त मगर भाषा पनि गीत गाउनुहुन्छ, नेपाली भाषा पनि गाउनुहुन्छ होइन, यहाँको सुमधुर स्वरबाट चाहिँ दर्शकलाई स्वागत गरिदिनुहोस् न एउटा मिठो गीतबाट।
बदलियो। हजुर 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 हजुर। नेपाली गरौँ कि मगर गीत गरौँ?
मगर पनि गाइदिनुहोस् अनि नेपाली पनि गाइदिनुहोस्, किनभने अझै मगर भनेको अब मगरको मात्रै अब आम नेपालीको लागि त सबै, किनभने यो अहिलेको यो टक सो चाहिँ सम्पूर्ण नेपालीले हेरिराख्नु भएको छ नि त देश विदेशबाट, भनेपछि आम नेपालीको हृदय छुने खालको एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर हजुर। धन्यवाद दिपाजी। अब हृदय त छुन्छ कि छुँदैन होइन, अब यो बुढेसकालमा स्वर पनि त्यस्तै आउला,
आत्मा त सधैँ जवानै हुन्छ नि त,
गीत पनि जमानै हुन्छ, हुने त हामी मान्छे नै हो बुढो त।
कहिले पनि मर्दैन।
म आसे भन्ने फिल्म, मगर फिल्मको गीत एउटा एक लाइन गाउँछु है त। वास्तवमा आसे मालेसा हो, उनी फर्केनन् भनेको हो। त्यो लामो नाम हुन्छ भने आसे राख्नुभएको हो डाइरेक्टर हाम्रो सन्जोग लाफा भाइले। गिनवा टाङ्गो लै लै सार नलेख नुङ्चकी लेनमनि लै लै nguवार कुङ्चलेसा आसेनी लै लै रोहमा छन्छ रहच लेयनी लै लै भुरार गिन राप्ले अघोर लै लै बिकार। यस्तै हो, मैले अलिक बिर्सेँ होइन, धेरै वर्ष पनि भयो।
यो चाहिँ मगर भाषा, बाह्र मगरातको भाषा होइन, बाह्र मगर।
बाह्र मगरातको भाषा हो।
अब एउटा नेपाली भाषा पनि सम्पूर्ण नेपालीको लागि होइन गाएर चाहिँ फेरि पनि उहाँलाई अझै स्वागत गरिदिनुहोस् न।
हजुर। माछी ज्यान्त एलै लै पानीमा हेलिँदै आउन माया एलै लै रुखपातले छेलिँदै झ्याम्मै चौतारी माया लाउ भने छैन दौतारी माया लाउ भने छैन नि दौतारी।
कति राम्रो स्वर है, सुमधुर स्वर। यहाँलाई चाहिँ हाम्रो दर्शकवृन्दलाई यहाँले चाहिँ एउटा मगर भाषामा गीत गाएर अनि अर्को नेपाली भाषामा गीत गाएर सम्पूर्ण दर्शकहरूलाई चाहिँ स्वागत गर्नुभएको छ। यहाँलाई मेरो तर्फबाट र गोल मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद।
साँच्चै नै यहाँले जीवनमा होइन, हिजो बाल्यकालदेखि यो अवस्थासम्म आउँदा समाजको लागि, राष्ट्रको लागि आफ्नो कला क्षेत्रबाट, गला क्षेत्रबाट धेरै योगदान दिनुभएको छ कि।
हजुर हजुर
एकचोटि हामी फेरि फर्केर कविता आलेको एउटा जीवनको जुन खुट्किलो यहाँसम्म आयो, त्यो बाल्यकालको अवस्थालाई हामीले कसरी सम्झिन्छौँ होला? किनभने दर्शक बिनहरूले चाहिँ कविता आलेको कतिलाई त थाहा नरहेछ कि ए उहाँको घर त इलाम रहेछ भनेर भनिराख्नु भएको छ नि त। कतिले अब क्रान्ति आलेको मम्मी भनेर चिन्नुहुन्छ, तर वास्तवमा कविता आलेको आइडेन्टिटी दिनुपर्दा, परिचय दिनुपर्दा कहाँबाट चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभयो, उहाँको बाल्यकाल कस्तो थियो होला? एकचोटि हामी बाल्यकालतिर जाउँ।
हजुर। म अब बाल्यकालतिर जाँदाखेरि अभियसली जन्मथलो सम्झिनु पर्यो होइन। म जन्मेको चाहिँ इलामको फुयेतप्पा गाउँमा जन्मेको।
त्यति राम्रो ठाउँ, चिया बगान।
फुयेतप्पा जुरी थुम्की छ त्यहाँ, र त्यहाँ चाहिँ जन्मेको। र मेरो मावली चाहिँ सप्तमी पास्टर हो। अब त्यहाँ चाहिँ म 8-9 वर्षको उमेरसम्म बसेँ। त्यसपछि बाबा बसाइ झर्नुभयो मोरङमा, उर्लाबारी। र उर्लाबारीमा चाहिँ मेरो अलिकति अलि बुझ्ने भएपछि उर्लाबारीमा मेरो चाहिँ मधेसमा
तराईतिर चाहिँ हिँड्नुभयो, त्यसो लाग्नुभयो भनौँ न।
यही नै हजुर हजुर त्यसो भयो। र तराईमा मतलब अब त्यहाँ चाहिँ धान बिटा काटेर बोक्दाखेरि चाहिँ पहाडतिर जसरी बोकिन्छ त्यसरी हुँदैन। त्यहाँ चाहिँ गोरु र गाडा राँगा गाडामा लोड गर अनि के अरे खलामा लग, त्यो काम गर्थेँ म, त्यो पनि होइन। अनि मजा लाग्थ्यो त्यसो गर्न। अरू अब अरू कुरा त बाल्य अवस्था सम्झिँदाखेरि अहिले सम्झिँदा चाहिँ म केही छोराको मिजाजको पनि रहेछु होइन। कुनै बेला सम्झिँदाखेरि, किनभने रुखमा चढ्ने चराको ए यसलाई त त्यो अहिले त्यो यो मेरो घरको गाउँको नाम फुलमाया, यो फुलमाया त अहिले भर्खरै उ त्यो ढुकुरको गुडमा पुगेर त्यो बच्चा निकाल्छ भन्ने होइन।
जेस यहाँको हाउभाउ भनौँ न।
कसले के भने फुर्केर चढिहाल्ने, निकालिदिने होइन। म आफू मासु नखाने तर अरूले त खान्छ होइन। त्यो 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 चाहिँ मेरो राम्रो काम होइन जस्तो लाग्छ होइन।
अरूको लागि पनि गर्ने।
अनि अर्को कुरा चाहिँ मेरो गाउँमा दलितहरू हुनुहुन्थ्यो होइन। मेरो अब खेल्ने साथी पनि हुन्थ्यो नि त होइन। अनि म चाहिँ घरमा दुध भात खाने होइन। बिचरा ऊ चाहिँ मकै भुटेर नै अगाउने गरी खान नपाउने देखेर म चाहिँ बुवाआमा नहुनु भएको, घरमा नहुनु भएको बेलामा मकैको थाङ्ग्रामा चढेर मकै जुत्ता निकालेर दिन्थेँ होइन।
त्यस्तो दयावान भनौँ न, एउटा बाल्यकालमै यहाँको चाहिँ हृदय चाहिँ समाजप्रति त्यस्तो एउटा अरूलाई सेवा गरौँ भन्ने जुन त्यो भाव भयो नि त।
अनि हजुर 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 हजुर
साँच्चै नै जस्तै यहाँको अब जन्मथलो इलाम थियो होइन, इलामबाट बाबा मम्मी साथमा उर्लाबारी अब अलिकति तराई क्षेत्रमा आउनुभयो नि त होइन, मोरङतिर आउनुभयो होइन, मोरङ जिल्लामा आउनु, मोरङ जिल्लापछि यहाँको अध्ययन अनि त्यसपछि एकाएक यहाँ चाहिँ अब थुप्रै छन् त, गायन कलामा हुनुहुन्छ, अभिनेत्रीको रूपमा हुनुहुन्छ होइन।
हजुर तराई हजुर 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 मोरङ हजुर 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 हजुर।
अध्ययनको सिलसिला कसरी गर्नु, कताबाट गर्नुभयो?
अध्ययन चाहिँ म पहाडमा पनि भयो होइन। अब त्यसपछि अब त्यो बेला छोरीहरू पढाइँदैन थियो होइन।
त्यही त हो, त्यो बेलाको अवस्था के थियो त होइन? अब अहिले त कम्पलसरी छोराछोरी पढाउनुपर्छ भन्ने थियो, त्यति बेला त छोरीलाई त अर्का घर जाने जात पढेर के गर्ने र भन्ने खालको आउँथ्यो नि त।
हो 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 त्यस्तो थियो।
यहाँले त्यो सामना गर्नुभयो कि भएन?
तर मेरो बाबा राम्रो, बाबाले चाहिँ स्कुल आफैले लगेर भर्ना गर्नुभएको, मलाई नाम लेखिदिनु भएको। अनि मगरको छोरी पढ्न आएको, अनि टिचरहरू मिसहरू चाहिँ एकदम नै मिस सरहरू खुसी भएर अनि स्कुलको सबै ग्रुप लाने जुरीथुम्की डाँडामा। अनि त्यो चाहिँ ठ्याक्कै मेरो घरको माथि, त जुरीथुम्कीको तल फेदमा चाहिँ मेरो घर होइन। अनि गैरी गाउँ भन्थ्यो त्यसलाई। अनि जुरीथुम्कीको डाँडामा चाहिँ लाने र विद्यार्थीहरूको कसको स्वर ठुलो छ त्यसलाई चाहिँ नि छोराछोरी पढाउने बाबुआमा जिन्दाबाद होइन, छोराछोरी नपढाउने बाबुआमा मुर्दाबाद भनेर कराउन लाउने त्यति बेला।
त्यति बेला पनि जे होस् एउटा
अनि त्यो चाहिँ कसको स्वर ठुलो छ भन्दा छोरी मान्छेमा चाहिँ मेरो ठुलो रहेछ। अनि सरहरूले चाहिँ मलाई ल तिमीले पढ भन भनेन, एउटा सानो सानो ढुङ्गा जस्तो त्यसको माथि चढेर कराउन लाउनुहुन्थ्यो। 10-15 खेप भन्थेँ म होइन, सुने भनेर हो हो हो।
सबैले सुनोस् भनेर के एउटा त्यहाँबाट पनि चेतना दियो नि त होइन
अनि त्यो त्यसरी त्यो एउटा याद आउँछ मलाई। सर मिसहरूले एकदम माया गर्नुहुन्थ्यो।
त्यति बेलाको होइन, त्यो स्कुलेपनको भनौँ न।
अनि बालकैदेखि मेरो फुपूको छोरीहरू चाहिँ टिका लाउने यस्तो, अनि मलाई पनि सानोमा टिका लगाइदिने कि अब मामाको छोरी होइन, माया गर्ने, जता पनि बोकेर लाने मलाई। अनि उनीहरूले टिका लाउँदाखेरि उनीहरू त नक्कल पार्ने बजार जानुको लागि, खेत मेलो सेलो जाँदा नि अब पर्म खेल्ने हुन्छ होइन। अनि मामाको मेलो चाहिँ सगाइदिन आउँदाखेरि मामा घरतिरको तन्देरीहरू हुन्छन्, अनि टिका त लाउँछन्, अनि मलाई पनि टिका लगाइदिने। अनि त्यो टिका लाउने बानी चाहिँ मेरो यो टिका चाहिँ बस्यो।
त्यसरी चाहिँ बस्यो भनौँ न।
अनि म टिका नलाइ गयो भनेदेखि मिस हुनुहुन्थ्यो भोजकुमारी खनाल भन्ने, उहाँले चाहिँ आज टिका खोइ किन नलाएको भन्नुहुन्थ्यो।
त्यसो डेली लगाइसकेपछि त्यस्तो प्रभाव पर्दो रहेछ नि है।
हो हो हो।
साँच्ची नै यहाँ चाहिँ अहिले पनि यति ब्युटिफुल हुनुहुन्छ कि, यति सुन्दरी कि सायद हामीले चाहिँ त्यो बखान गरेको होइन कि हेर्दा पनि त्यस्तो बनावट होइन, यहाँको स्किनदेखि लिएर स्माइल त्यस्तै अब भनौँ न त्यति बेला अब जमाना अवस्था जब यहाँ चाहिँ अध्ययन स्कुलमा पढ्नुभयो त्यो अब बाल्यकालदेखि अलिकति माथि जानुभयो नि त होइन, यहाँलाई मन पराउने फ्यानहरू त थुप्रै थियो होला नि त, प्रपोज गर्ने कि होइन, यति राम्री हुनुहुन्छ
यता लडौँ कि यता लडौँ भएँ त दिपा बहिनी, यति साह्रो प्रशंसा नगरौँ न होइन।
साँच्चै। अब यो मैले भनेको होइन, अब त्यहाँ अन्य अन्यले इन्टरभ्यू लिँदा पनि कमेन्ट यति धेरै छ कि वास्तवमा नेचुरल ब्युटिफुल हुनुहुन्छ कि यहाँ चाहिँ होइन।
धन्यवाद होइन, ती मेरो दर्शक श्रोताहरूलाई नै धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब फ्यानहरू भन्दाखेरि म त्यतिखेर गीत गाउने त होइन, थिइनँ बाल्यावस्थामा होइन। जब किशोर अवस्था भन्ने चाहिँ जब 12देखि उकालो लगाएपछि चाहिँ त्यो शर्माउने भन्ने चाहिँ हुँदो रहेछ होइन, त्यो नभएको होइन, म पनि त्यसबाट मुक्त त छुइनँ।
एक खालको त्यो हुन्छ नि त, छैन
तर कसैले मन पराउँछ अरे भन्दाखेरि चाहिँ फेरि अहिलेको बच्चाहरू जस्तो होइन, हाम्रो पालामा भाग्ने,
मन पराएपछि भागिहाल्ने
त्यो मान्छेले मलाई मन पराउँछ अरे भनेपछि त्यो हिँडेको बाटो नहिँड्ने, कसैले जिस्क्याइदियो भने पनि त्यसलाई गाली गर्दै गर्दै भाग्ने होइन थियो।
त्यस्तो जमाना थियो भनौँ न।
तर मलाई पनि चिठी नआएको होइन, चिठी त आयो होइन,
अहिले पनि याद छ है,
चिठी याद छ, त्यसको शीर्षकै मलाई याद छ नि, त्यसो त चिठीमा लेखेको होइन, चिठीमा लेखेको कुरा याद छ।
अहिलेसम्म जस। यति बेला उहाँले पनि अब इन्टरभ्यू भनौँ न यो अन्तर्वार्ता सुन्नुभयो भने यहाँलाई चाहिँ पक्कै याद गर्नुहुनेछ
यो चिठी सायद मैले नै लेखेको थिएँ भनेर मैले त्यो चिठी यहाँ वाचन गरेँ भने उहाँले बुझ्नुहुन्छ होइन। मभन्दा केही वर्ष जेठो हो, मभन्दा अलिक बुढो पनि हुनुभयो होला होइन यति बेला।
यति बेला है।
अब त्यो बेलाको चिठी लेख्ने चलन फेरि अर्कै थिएछ र तर त्यो चिठीको जवाफ मैले चाहिँ दिइनँ होइन, त्यो चिठीको जवाफ नदिनु।
त्यही त अहिले त्यो चिठीलाई हामीले अब जवाब त दिनु भएन, तर अहिले गीतबाट त जवाब दिन सक्नुहुन्छ नि त। अब ठिक छ, फ्यानहरूले आफ्नो मन पराउन सकिन्छ होइन, अब स्कुल लाइफमा क्याम्पस लाइफमा सबैको हुन्छ नि। अब यहाँ त यति सुन्दरी हुनुहुन्छ कि त्यसको त अब बखान गर्न सकिएन होइन, होइन।
फेरि नगर्नु होला।
अब उहाँहरूले केही न केही त अब यहाँलाई देखेर, अब यहाँको सुन्दरतालाई देखेर, यहाँको ट्यालेन्टलाई देखेर त मन पराउनु भयो नि त। एकचोटि अब एउटा मानवताको नाताले पनि होइन, मन परायो भन्दैमा बिहे नै गर्नुपर्छ भन्ने छैन नि त आफ्नो होइन।
नै उहाँको चाहिँ त्यो चाहिँ एकदमै नैसर्गिक अधिकार हो र हृदयबाट आएको कुरा।
त्यही त, त्यो त हृदयबाट आएको कुरा हो नि त। उहाँहरूको लागि पनि एउटा गीत चाहिँ गाइदिनुहोस् न एकचोटि फेरि ती साथीहरूको लागि,
ओहो,
ताजा बनाइदिनु न स्मरण।
तपाईँले त यस्तो कि सनासो त सनासो नै हो, तर सुनारेकै सनासो तपाईँले साह्रो फुलीकै पेज खोल्नु थाल्नुभयो होइन। It's okay, धन्यवाद। तर उहाँको लागि गीत त मैले खै के गाउनु होइन, किनभने मैले
यहाँको एक गीतले पनि उहाँहरूको अझै जीवन अझै बाँच्न सक्ने सम्भावना हुन्छ नि त, अझै ऊर्जा आउँछ नि त।
यसो रहेछ, म लजाउने बेला भएको रहेछ मेरो होइन, उहाँको चाहिँ सायद लभ गर्ने बेला भएको रहेछ, किनभने जीवन अथवा वैँस बुझ्नु थाल्नु भएको रहेछ। किनभने मभन्दा केही वर्ष 4-5 वर्ष जेठो नै हो, परिपक्व भयो।
अलिकति परिपक्व भयो नि त उहाँहरू,
म चाहिँ भर्खर भर्खर चाहिँ मान्छेले जिस्क्याउँदाखेरि अँ भनेर लजाउने बेला भर्खर फक्रिनु नसक्यो, भर्खरको कोपिला होइन, फक्रिनेवाला, त्यसलाई चाहिँ हो।
फक्रेको फुल जस्तै हुनुहुन्थ्यो भन्नु न, फक्रिनेवालामा हुनुहुन्थ्यो।
अनि त्यसो भएको हुनाले सायद मैले त्यो भावना बुझिनँ अथवा हाम्रो अहिलेको जस्तो चाहिँ यो जुन जुन प्रविधिहरू छ होइन, त्यो प्रविधि हामीले नै भेटाएको भएदेखि हामीले निकै चलाक हुन्थ्यौँ होला, त्यो मानेमा धेरै बुझ्थ्यौँ होला होइन।
त्यही त,
अहिलेको बच्चाहरूले बोलिआएको छैन, सबै सिस्टम जान्दछ चलाउनु
सबै कुरा टेक्नोलोजीले चाहिँ अब फास्ट बनाइसक्यो।
बनाइसक्यो होइन। तर मैले चाहिँ बिचरा उहाँले चाहिँ आफ्नो मनको भाव लेख्नु भएको नै हो, मैले नबुझेकोमा चाहिँ म क्षमा प्रार्थी छु होइन।
तर एउटा गीत जाओस् न त होइन सम्झनामा।
तर उहाँसँग गीत गाएको भए पो भन्नु।
नाइले उहाँसँग नगाए पनि अब एउटा साथीको लागि एउटा खुसीको पल हुन्छ नि त। अब अहिले कविता आले भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यहाँलाई चिनिसक्यो, त्यो एउटा मानवताको नाताले जुन एउटा गीत हुन्छ नि, उहाँलाई थुप्रैले चाहिँ यो गीत चाहिँ सुन्न सक्नुहुन्छ नि त। हिजो स्कुलमा पढ्दा साथी थियो, अहिले त अब कविता आले भनेको एउटा अभिनेत्री, कलाकार, एउटा वरिष्ठ गायिका भनेर उहाँलाई त गर्व लाग्छ नि त त्यो हिसाबले के
ओके साथी ओके, ल तपाईँको रिक्वेस्टमा तपाईँले मलाई त्यही अवस्थामा पुर्याउनु भयो। म त्यतिखेर
ताकि त्यो बाल्यकालको अवस्था सम्झ्यो भने त्यति बेलाको थुप्रै साथीहरू पनि कति खुसी हुन्छ नि त।
हो
हामीले त उहाँहरूको आत्मा नि त उन्नति गर्ने हो नि त खुसी भएर।
सही सही हो। त त्यो मान्छे त्यतिखेर त अब त्यो गाउँको बाटो हो, गाडी चढ्ने होइन, पैदलै हिँड्ने हो। म यताबाट गइरहेको छु, त्यो मान्छे उताबाट आइरहेको छ भने मैले बाटो चेन्ज गरेर म चाहिँ त्यो बाटै चाहिएन मेरो लागि के, सिरोघारी होस् कि होइन होली होस् कि जहाँ जेसुकै होस् कि भाग्यो, म भाग्यो नै।
भाग्नुहुन्थ्यो भन्नु, बाघ छाया पर्नुहुन्थ्यो भन्नु न।
त्यो खेतै खेत कता छड्केर कहाँ पुग्थेँ कि। त्यो चाहिँ एकदमै मलाई चाहिँ त्यो पलमा पुर्याउनु भयो। Thank you, thank you very much होइन। म एकछिन बच्चा नै भएँ। सो अब उहाँको लागि मैले गीत गाउनु पर्दा चाहिँ, सानोमा सानो माटैके घैला पानीमा हजुर नफुटो, रेसामे डोरी छिनेरै जाला, माया जल हजुर नछुटो।
Welcome. वाह वाह।
लु यति नै गायो।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने मान्छेको जीवनमा धेरै दुःख आउँछ होइन, सुख पनि आउँछ, तर हरेक मान्छेलाई खुसी बनाउने भनेको कला आफ्नो एउटा गीतको माध्यमबाट हो नि त होइन।
यस्तो पनि हो सही सही।
त्यही भएर चाहिँ गीत भनेकै भगवान्सँग कनेक्सन हुन्छ नि त आत्मा, त्यस कारण यहाँ होइन सङ्गीत होइन सबै
गीत सङ्गीत साहित्य भनेको निस्वार्थ प्रेमी हो, निस्वार्थ एकदमै चाहिँ डिप लभ हुन्छ जसको, त्यो बाँच्न सक्छ।
हो हो। त्यस कारण चाहिँ यहाँलाई धन्यवाद। र साँच्चै नै यहाँले जुन आफ्नो युवा अवस्था हुँदै जब अब भनौँ न पछि त अब अलिक ठुलो भयो भने बिहे पनि गर्नु पर्यो होइन, अनि यहाँको चाहिँ जीवनमा होइन अब जीवनमा चाहिँ बिहे पनि गर्नुभयो होइन, त्यति बेला यहाँ कलाकार हुनुभएको पनि थिएन होइन।
हजुर हजुर। थिएन थिएन।
यहाँको श्रीमानसँग जो उहाँको यहाँको जीवनसाथी हुनुहुन्छ उहाँसँग चाहिँ यहाँको कनेक्सन कसरी भयो, घरबाटै भयो कि होइन, अब कुनै अब स्कुलमै मन भेटेर मन पराउनु भयो कि हुन्छ नि, कसरी उहाँसँग चाहिँ लगन जुड्यो चाहिँ?
धन्यवाद दिपा बहिनीजी। उहाँसँग चाहिँ सपनामा पनि नदेखेको मान्छे बिचरा, न उहाँले न मैले
भाग्यमा लेखेपछि अब सपनामा नदेखेको मान्छे नि भेट हुन्छ।
हुँदो रहेछ होइन। अनि अब उहाँ चाहिँ एउटा उमेर पुगेको मान्छे होइन, अनि उहाँको चाहिँ प्रेम पनि भइराखेको मान्छे रहेछ होइन। अब त्यसलाई के भन्छ होइन, प्रेमी, कसैको प्रेमी बनिसक्नु भएको अथवा उहाँको प्रेमिका पनि भएको लिइसक्नु भएको त्यो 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 रहेछ होइन।
त्यही त, उहाँले अब प्रेमको अनुभव पनि लिइसक्नु भएको छ कसैसँग अब हृदय जोडेर भनौँ न।
अनि त्यसपछि उहाँको बुवा र मेरो बुवा भेट भएर हाम्रो कुरा चाहिँ चिनेछन् होइन।
हजुरलाई थाहा छैन?
मलाई थाहा छैन, उसलाई पनि थाहा छैन। अनि पछि थाहा भयो होइन। अनि त्यसो कारणले नै हाम्रो 15 महिना पर गयो, मग्नी भएको 15 महिनासम्म।
इङ्गेजमेन्ट त गरिदिनु भयो फ्यामिलीले।
बुवाले गरे अरे, त्यो कसरी गरे त्यो थाहा भएन होइन। सो अनि 15 महिनापछि चाहिँ केटा आउनुभयो। तर किन आउनुभयो त भन्दाखेरि उहाँको प्रेम फेल भयो
ए, उहाँको पहिला उतातिर थियो, अब फेल भएपछि अब
थियो, तर त्यस्तै हो, प्रेमिका चाहिँ अर्कोतिर लाग्नु भएछ होइन। अब सबै कुरा नखोलौँ।
हजुरसँग अब भाग्यसँग जोडिएको थियो होइन, त्यही भएर भाग्यमा जोडेपछि
हो हो, मैले यसो भनिरहँदा फेरि उहाँहरूको आफन्त नातेदार फेरि हाम्रै सञ्जालभित्रै हुन्छ भने त सबैले थाहा पाउनुहुन्छ। र यो कुरा भएको कुरा म भन्दैछु, म नाम राख्दिनँ होइन, किनभने जिउँदो मान्छेको यो हामीलाई गर्नु पनि छैन होइन। सो त्यो राम्रो कुरा नै हो, भोगाइ हो।
त्यो एउटा जीवनको अनुभव भोगाई हो होइन, त्यो वास्तविकता हो नि त।
र त्यो उहाँको प्रेमिका जिउँदो रहनु उहाँको कुनै गल्ती छैन। त्यो उहाँहरूको जे गर्नुभयो एउटा नेचर हो, ठिक गर्नुभयो, सही गर्नुभयो, तर उहाँहरूले बिहे नै गर्नु पर्थ्यो। मैले उहाँहरूको चिठी पढेको छु, यति मिठो मिठो शब्दहरू थियो, त्यो मानेमा चाहिँ उहाँहरूको बिहा हुनुपर्थ्यो। मलाई माया लाग्छ, दुवैजनाको माया लाग्छ होइन। तर अब हजुर मलाई माया लाग्छ, मैले त उहाँको चिठीहरू त सम्हालेर राखिदिएको थिएँ होइन।
किन यहाँको विशाल हृदय थियो नि त अब।
तर पछि मेरो श्रीमानले त्यसलाई राख्नुहुन्न भन्ने मान्यताले चाहिँ उहाँले केही गर्नुभयो, त्यो पनि नभनौँ होइन।
त्यही त, त्यो त अफ the record, त्यो आफ्नो एउटा व्यक्तिगत कुरा भयो।
अच्छा
तर जीवनको कुरा एउटा, किन यहाँ चाहिँ वरिष्ठ गायिका हुनुहुन्छ, अभिनेत्री हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यति बेला चाहिँ हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ नि त।
हो, हजुर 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 हजुर
साँच्चै नै अब कविता आलेको जीवन कस्तो रहेछ त भनेर उहाँले बुझ्न खोजिराख्नु भएको छ नि त।
हो हो हो
त्यो बुझ्ने बेलामा चाहिँ अब ओकाली ओह्राली आउँछ, दुःख सुख आउँछ होइन, मान्छेको जीवन यहाँसम्म आउँदा कति उतार चढाव आयो होला, त्यो विषयमा भनिदियो भने उहाँलाई पनि यस्तो रहेछ है त है भन्ने हुन्छ नि त।
जीवन हो। हजुर हजुर हो, सही कुरा। अनि त्यसपछि अब त्यो हामीले हेराहेर गर्नु पाउने होइन, विचार आफ्नो भन्नु पाउने, राख्नु पाउने नौ त्यो त अब साँच्चै भन्ने नै हो भने त मेरो वैँस कुन बेला आएर कुन बेला गयो त्यो पनि मलाई थाहा छैन।
त्यही त, फिलिङ्स भन्ने केही पनि आएन नि त। हजुर।
वैँस कस्तो हुन्छ अथवा वैँसको फिलिङ्सहरू कस्तो हुन्छ त मान्छेलाई, त्यो अनुभूति छैन मलाई होइन।
त्यो अनुभूति भएन यहाँलाई।
कसै कसैले भन्नुहुन्छ मिडियाकर्मी साथीहरूले कि तपाईँ वैँसमा कस्तो हुनुहुन्थ्यो, अब वैँस आएको भए पो थाहा पाउनु, वैँस नै आएन मेरो होइन।
त्यही त।
अनि वैँस नआइकन म आमा बनेँ होइन। अनि छोराछोरी प्रतिको मेरो जिम्मेवारीप्रतिको, मेरो सासू ससुराप्रतिको सबै जिम्मेवारी चाहिँ म जेठी बुहारी भएको हुनाले म माथि चाहिँ एउटा त्यो जिम्मेवारी थपियो।
एउटा जिम्मेवारी थपियो नि त।
त्यसलाई हामी बोझ नभनौँ होइन, किनभने हाम्रो जिम्मेवारी चाहिँ जिम्मेवारी नै हुन्छ कि बोझ हुँदैन त्यो।
त्यही त, बोझ माने नि बोझै हुन्छ, जिम्मेवारी माने नि त्यहाँ चाहिँ अपनत्व फिल भइहाल्छ कि।
हजुर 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 हजुर, त्यो चाहिँ एउटा हाम्रो कर्तव्यभित्र पर्ने कुरा हो र त्यसलाई बोझ भन्ने नाम नदिउँ जस्तो लाग्छ मलाई। र ती कुराहरूले गर्दाखेरि मेरो वैँस कुन बेला आएछ कुन बेला गएछ भएन।
त्यसको अनुभूति भएन, त्यो ठिकै छ, त्यति बेलाको त्यो समय त्यस्तै थियो होइन, त्यति बेलाको युग त्यस्तै थियो नि त। अब अहिले हामीले वर्तमान अवस्थामा हेर्छौँ होइन, अब मान्छेले कसरी आफ्नो त्यो देखाउँछ क्या आफूभित्र भएको गतिविधि, त्यो त अब हामी होइन सबै मान्छेलाई थाहा भएको कुरा हो होइन।
हो सही हो, सही।
साँच्चै नै यहाँले आफ्नो श्रीमानसँग घरको परिवारले मागेर मागी विवाह गर्नुभयो, त्यसपछि घर गृहस्थीमा जानुभयो होइन, छोराहरू दुईवटा राजु र क्रान्ति दुईजना जन्मिनु भयो होइन, त्यो पनि एउटा आफ्नो जिम्मेवारी ठानेर चाहिँ यहाँले चाहिँ सही ढङ्गले काम गर्नुभयो नि।
हो हो।
अनि यहाँ चाहिँ पछि एकाएक होइन, अब यहाँलाई त म होइन छोरी पनि छ यहाँको चाहिँ, अब छोरी पनि छ अनि मगर भाषामा अब अहिले यहाँलाई चाहिँ मगर भाषाको गायिका नि भनिन्छ, फिल्म थुप्रै फिल्ममा पनि यहाँले चाहिँ अभिनय दिनुभएको छ।
छोरीहरू पनि छ मेरो, त्यो दुई भाइको बिचमा चाहिँ छोरी छ।
साँच्चै नै यहाँ चाहिँ गायिका कसरी बन्नुभयो होला त, कसको प्रेरणाले चाहिँ यहाँ गायक बन्नुभयो?
यसो हो, अब मेरो वैँसको अनुभवै छैन मलाई भनेपछि मैले वैँसको चाहिँ अनुभूतहरू गर्न नपाएको, वैँसको भाव भावना कस्तो हुन्छ त्यो नै मैले अनुभूत गर्न नपाइरहेको भनेपछि त मलाई सबै कुरा श्रीमानले सिकाउनु भयो। फोटोग्राफी काम अथवा काम गरेर खानु सिकाउनु सबै श्रीमानले गर्नुभयो र गायिका पनि उहाँले नै बनाउनु भयो र अभिनयमा पनि उहाँले बहुत जोड गर्नुभएको हो होइन। ओम्नी होल्डिङको उहाँ चाहिँ नि सेयरको आधारमा उहाँ भाइस प्रेसिडेन्ट हो चलचित्र यो बालाजुको होइन। र अब उहाँ चाहिँ उहाँले शरीर छोड्दाखेरि चाहिँ उहाँ भाइस प्रेसिडेन्ट रहनु भएकै थियो होइन। अनि सो तर म दुनियाँको फोटो खिच्थेँ स्टुडियोमा बसेर, तर मेरो आफ्नो फोटो खिच्न चाहिँ हतपत म फेस दिन्न थिएँ। त्यो एउटा मेरो बहुत कमजोरी होइन। अनि तर फोटो खिच्न नि उहाँले सिकाउनु भएको, 5 दिनमा सिकाउनु भयो होइन। मान्छेसँग बोल्नु पनि उहाँले सिकाउनु भएको, किन म नबोल्ने नै मान्छे,
जे होस् यहाँको श्रीमान चाहिँ गुरु जस्तै भएर आउनुभयो भनौँ न, गुरु नै मान्नु पऱ्यो नि त उहाँले त्यस्तो सिकाउनु भएपछि।
मेरो साँच्चै नै गुरु नै हो, गुरु नै हो। मेरो यस्तो लाइफ मेरो आमा बुवासँग भन्दा उहाँसँग धेरै बित्यो। 15 वर्षसम्म म बुवा आमासँग बसेँ भने तत्पश्चात 29 वर्ष मैले उहाँसँग जीवन बिताएँ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ के हो त भन्दा आमाले चाहिँ अब त्यो बेलाको भन्ने चलन, आमा बुवाले बज्यैहरूले भन्ने चलन चाहिँ ए छोरी मान्छे भएर त्यसरी बस्नु हुन्न, यसो यसो गर होइन, हो त्यही कुराहरू मात्रै सुनेको मैले आमाहरूबाट, हो त्यसो गर्ने हो होइन।
त्यही त, छोरा र छोरीको तुलना गरेर त्यस्तो गरिन्थ्यो नि त।
अनि बुवा चाहिँ हाम्रो एकदमै अलिक कडा मिजाजको होइन, अनि माया पनि गर्ने तर कडक पनि हो बुवा, अनि राजनीतितिर हिँड्ने बुवा होइन तराईमा। अनि त्यसले गर्दाखेरि बुवासँग हामी धेरै हेमखेम नभएर बुवा अगाडि हुनुहुन्छ भने हाम्रो लागि चाहिँ अहिलेको बच्चाहरू जस्तो बाबा भनेर काखमा खेल्ने लाडिने होइन, बाबासँग चाहिँ फरमाइस गर्ने, बाबाले हात समातेर डुलाउनु लाने, के चाहिन्छ तिमीलाई भनेर सोधेर किनेर, त्यो हामीले मौका नै पाएन। बाबा चाहिँ हाम्रो लागि हाउगुजी हो होइन, बुवा हुनुहुन्छ त्यहाँ यस्तो भन्ने, अनि यसो त्यसो गऱ्यो भने बुवा आएर मार्नुहुन्छ यस्तो खालको के। तर त्यो बाबा त्यस्तो पनि होइन,
तर पनि त्यो बुवाप्रति एउटा डर त्रास भनौँ न।
बुवाप्रति एउटा डर त्रास चाहिँ त्यस्तो चाहिँ हाम्रो थियो होइन, एउटा रेस्पेक्ट होला त्यो पनि होइन। अन्त के हो त भन्दा एउटा सम्मानै हो त्यो बाबाप्रति त्यो गर्नु पनि। अनि फेरि बुवा एकदम दयावान पनि हो होइन, र समाजमा पनि असाध्यै दखल भएको बाबा हो, गाउँमा चाहिँ सबैले मन पराउनु भएको बाबा हो, समाज सेवा गर्ने होइन। सो घरमा पनि सबैलाई न्याय अन्याय कसलाई के भइरहेछ हेर्ने नै मान्छे हो। सायद किन हो बाबासँग हामी त्यति चाहिँ डराउँथ्यौँ होइन। सो
त्यही त,
मैले सबै कुरा श्रीमानसँगै सिकेँ होइन, यति नै हो।
त्यही त, त्यही त। श्रीमान यहाँको गुरु बनेर आउनुभयो यहाँलाई गायन क्षेत्रमा,
आमा दोस्रो आमा बाउ भन्ने पनि हुन्छ उहाँलाई। दोस्रो मेरो मलाई जन्म दिने आमा बाउ बाहेक दोस्रो आमाको भूमिका नि उहाँले निभाउनु भयो, बुवाको भूमिका नि उहाँले नै निभाउनु भयो।
बुवालाई चाहिँ त्यसरी चाहिँ उहाँलाई चिन्नुहुन्छ भनौँ न।
र गुरु म त्यसरी चाहिँ म मान्छु र गुरु मेरो गुरु शिक्षक पनि उहाँ नै हुनुभयो।
साँच्ची नै होइन, यहाँले बुवा आमाले जन्म दिए पनि कर्म दिँदाखेरि चाहिँ आफ्नो सेकेन्ड पार्ट भनौँ न, आफ्नो हस्बेन्ड अब भनौँ न उहाँलाई चाहिँ यहाँले आमा बुवाको रूप दिनुभयो।
सेकेन्ड पार्ट चाहिँ श्रीमानले
साँच्चै नै अहिले यति बेला त उहाँ त हुनुहुन्न होइन, आध्यात्मिक संसारमा गइसक्नु भएको छ।
हुनुहुन्न।
उहाँलाई सम्झिँदाखेरि चाहिँ उहाँको चाहिँ कुन कुन कुरा चाहिँ अझै पनि मनपर्छ र उहाँलाई सम्झिँदाखेरि चाहिँ हुन्छ नि मान्छेको जिन्दगीमा अब घरमा काम गर्दा हिँड्दा, बाटोमा हिँड्दा, गीत गाउँदा आफू खुसी भएको पलमा, दुखी भएको पलमा कुन कुराले चाहिँ अहिले पनि हजुरको मन छोइरहेको छ?
हो हो हो, हरेक पल, किनभने आज मलाई तपाईँले सम्झिनुभयो, यो पनि उहाँकै then हो। आज उहाँ हुनुहुन्न, नरहेको त 25 वर्ष भइसक्यो होइन, तर पनि मैले यहाँ झुट बोलेर मलाई ठुलो हुनु छैन, यो सबै उहाँले नै हो। र यो फिल्ड, यो प्लेटफर्म उहाँले दिइराख्नुभयो, एउटा समाज, सुन्दर समाज, सुन्दर समाज नै उहाँले दिनुभयो कि मलाई।
जस त्यो एउटा चाहिँ आत्मविश्वास छ यहाँलाई।
जस्तो त्यो बेलामा चाहिँ लाङ्गाली, अब धेरै अगाडि त्यो लाङ्गाली भनेको त होइन, 33-34 सालदेखिको तपाईँको 38 सालसम्म पनि लाङ्गाली नै थियो होइन। र त्यो बेलादेखिको लाङ्गाली पिकनिक लाने, लाङ्गाली समाज अब मगरहरूसँग एउटा चिनजान गराउने, त्यसपछि तत्पश्चात चाहिँ कुनै पनि कार्यक्रम, कुनै इभेन्टको चाहिँ नि कार्डहरू आयो भने पहिला पहिला उहाँ जानुहुन्थ्यो, पछि पछि मलाई पठाउन थाल्नुभयो। अनि आफू गएपछि दुई शब्द बोल्नै पर्यो त्यहाँ होइन, उहाँको तर्फबाट बोल्नु पर्दाखेरि। अनि तिमी जाऊ भन्नुहुन्थ्यो, न म जाँदिनँ, अस्ति नै बोल्नु लाग्यो भन्थेँ कि जे आउँछ त्यो बोल न भन्नुहुन्थ्यो उहाँले। भनेपछि त
यस वास्तवमा यो समाजलाई चिनाउने आज कविता आले यहाँसम्म पुग्नुभयो, उहाँको अब परिचय दिँदाखेरि चाहिँ यहाँको श्रीमानले गर्दा रहेछ नि त।
हो हो एकदम
भनेपछि यो घडीमा साँच्चै नै आज यहाँ चाहिँ वरिष्ठ गायिका बन्नुभएको छ, समाजसेवी बन्नुभएको छ, विभिन्न कलाबाट आफूलाई चिनाउनु भएको छ होइन।
हो
भनेपछि उहाँलाई भनौँ न याद गर्नको लागि चाहिँ फेरि पनि एउटा एक्टिङ भए पनि होइन, किन उहाँले सिकाउनु भयो नि त, गुरु हुनुभयो नि त। अब गीत गाएर हुन्छ कसरी चाहिँ स्मरण गर्नुहुन्छ भनौँ, उहाँको भौतिक शरीर नभए पनि आध्यात्मिक शरीर त छ नि त, कुनै न कुनै ठाउँमा त हुनुहुन्छ नि त।
उहाँलाई
उहाँलाई चाहिँ एउटा गीत मार्फत होइन एकचोटि उहाँलाई हामी स्मरण गरौँ न।
गीता हो। अब उहाँले नै लेख्नुभएको गीत मैले गाएँ होइन, गीत लेख्नुहुन्थ्यो धेरै धेरै।
उहाँले गीत पनि लेख्नुहुन्थ्यो,
मैले गाएको हो, मैले गाएको गीतहरूमा लोकगीतहरू चाहिँ धेरै नै उहाँले लेख्नु भएको छ।
रचनाकार हुनुहुँदो रहेछ।
र एउटा चाहिँ आधुनिक गीत हामीले ग्रुपमा डुएट गाएको छौँ होइन, त्यो पनि उहाँले नै लेख्नुभएको हो होइन। र त्यो चाहिँ उहाँ इलाममा पिपल बोर्ड भन्ने ठाउँमा बस्नुहुँदो रहेछ पहिला चाहिँ, माथि डेरा कलेज पढ्दा सायद त्यो पिपल बोर्डमा बस्दाखेरि उहाँको समथिङ समथिङ केही थियो होला। अनि उहाँले जस्तै जस्तै भइहाल्छ, जीवन हो होइन।
जस्तै हाम्रो अरुण थापाको थियो नि त होइन पोखरामा, भइहाल्छ त्यो जीवनमा, अब विद्यार्थी लाइफमा त्यो जसको पनि हुन्छ।
अनि उहाँले चाहिँ त्यो गीत लेख्नु भएको रहेछ, अनि पिपले छायामा लागेको माया भन्ने थियो होइन।
गीत त त्यतिकै फुट्दैन नि त।
हो। अनि म उहाँलाई त्यो गीत पनि भन्न चाहन्छु। र एउटा चाहिँ फेरि उहाँले पछिल्लो चरणमा मसँग बिहा भइसकेपछि लेख्नु भएको गीत उहाँले लेख्नुभयो, मैले गाएँ। तर त्यो गीतले जे जे भन्यो त्यो भोगाइ चाहिँ अब हामीले भोग्यौँ। उहाँको स्थूल शरीर छैन तर उहाँले भोगिरहनु भएको छ भने मेरो छ, म भोगिरहेको छु होइन।
त्यही त।
दुइटै एक एक लाइन गाउँ
त्यही त। अब एकचोटि चाहिँ जेबी आलेज्यूलाई होइन, भौतिक शरीर नभए पनि उहाँले थुप्रै रचना गर्नुभएको रहेछ, उहाँलाई समर्पित गरेर सम्झिन सकिन्छ नि त।
जे बेला उहाँलाई समर्पित गरेर। हजुर हजुर,
उहाँले आध्यात्मिक संसारबाट हेरिराख्नु भएको छ नि त।
म पक्कै पनि, किनभने यो उहाँ र उहाँको कोही यदि प्रेमिका थियो भने उहाँहरू दुवैजनालाई समर्पित गरेर यो गीत चाहिँ अब दिवाजीको चाहिँ गोल्टकबाट म चाहिँ भन्न चाहन्छु।
गोल्टकबाट
र हो, त्यो आत्मा ह्याप्पी होस्, खुसी होस् होइन।
सम्झिनु नै ठुलो कुरो हो नि त। मान्छेले राम्रो सोचे नि राम्रै हुन्छ कि हरेक कुरा, नराम्रो सोचे नि नराम्रै हुन्छ कि।
सही कुरा हजुर। ओके, उहाँहरू दुईजनालाई होइन।
पिपले छायामा लाएको माया यसरी लौ नबिर्स निर्माया, आँखामा आँखा जुधेको बेला यसरी लौ नतर्क निर्माया। अनि यो उहाँहरू दुईजनालाई।
धन्यवाद है।
अब म र उहाँको लागि चाहिँ के छ भने, जलेवाले पानी खायो मलेवाले देख्यो, हाय बाजैले गाजी लग्यो नि, बैसालु जोडीलाई कसले माहरी लग्यो, हाय बाजैले गाजी लग्यो नि, फुलैको जोबान त्यो बाह्रै महिना आउँछ, हाय मनुष्यको जोबान एकै बार, शिरको सिन्दुर हरेर लग्यो बिगुतै लगाउला दैव बिगुतै लगाउला, बिगुतै लगाउला दैव बिगुतै लगाउला।
धन्यवाद। एकदमै भावपूर्ण आफ्नो श्रीमानलाई चाहिँ सम्झेर चाहिँ यहाँले गाइदिनु भयो।
हजुर हजुर
पक्कै पनि यो गीतलाई हाम्रो दर्शकवृन्दले पनि एकदमै मन पराउनु हुनेछ, एकदम हृदय छुने गीत छ। र यहाँको श्रीमान आध्यात्मिक संसारबाट नि उहाँले पनि अब हेरिराख्नु भएको छ होला। र जुन आफ्नो श्रीमानप्रतिको जुन यहाँको भाव, एउटा जुन एउटा विश्वास, त्याग, समर्पण छ नि, यो सधैँ भइरहोस् र अझै पनि आध्यात्मिक संसारबाट श्रीमानको आशीर्वाद पनि पाइराख्नुहुनेछ भन्ने हामीले आशा पनि गर्छौँ।
हजुर धन्यवाद।
र यहाँले भनौँ न अब श्रीमान गुरु भएर यहाँलाई थुप्रै बाटो देखाउनु भयो, एउटा भगवान्को रूपमा आउनुभयो नि त श्रीमान, होइन?
हजुर हजुर सही सही।
कुनै न कुनै बाहिरी सामाजिक रूपमा आउनको लागि एउटा न एउटाको साथ चाहिन्छ। जस्तै यहाँहरू पूर्वको मान्छे होइन, अब इलामबाट चाहिँ मोरङ आउनुभयो, मोरङबाट चाहिँ फेरि अब यता काठमाडौँतिर कसरी सर्नुभयो होइन? बालबच्चा पनि छन् होइन, अब के के कारणले चाहिँ काठमाडौँतिर कसरी आउनुभयो?
यस्तो भयो, उहाँको चाहिँ उहाँ मलाई बिहा गर्दा मुखिया हुनुहुन्थ्यो, अनि उहाँले जाँच दिइसक्नु भएको छ खरदारको लागि पहिल्यै। अनि पछि म गएपछि फेरि खरदारमा पास भएर उहाँ खरदार हुनुभयो। अनि खरदार भएपछि काठमाडौँ सरुवा भयो, इलाममा जागिर खानुहुन्थ्यो। अनि काठमाडौँ चाहिँ नि शिक्षा मन्त्रालय, उहाँले काठमाडौँ जान्छु भन्नुभएको। अनि त्यहाँ सरुवा गर्ने हाकिमहरूले चाहिँ काठमाडौँमा शिक्षा मन्त्रालयमा मात्रै चाहिँ भ्याकेन्सी छ, अन्त छैन भन्नुभएछ।
भनेपछि अनिवार्य काठमाडौँ आउनु पर्यो।
होइन होइन, उहाँलाई जनकपुरको भन्सारमा सरुवा गरेको थियो। अनि भन्सार जान्न भन्नुभयो उहाँले। अनि उहाँहरू एकजना जीवित हुनुहुन्छ, एकजना चाहिँ एक वर्ष अगाडि बित्नुभयो होइन, हाकिमहरू उहाँहरू। अनि ए लाटा, त्यो त मगर त मगर, घुचुकमा बुद्धि भएको मगर रहेछस्, भन्सारमा जानलाई मान्छेले खप्पर फोरेर जान्छ, तँ चाहिँ किन भन्सार पठाउँदा नजाने भन्दाखेरि होइन त्यहाँ चाहिँ म त्यस्तो भन्सारमा बसेर खाने काम गर्नुपर्छ, त्यो खाने काम गर्दिनँ, अनि त्यो भ्रष्टाचारी काममा म जान्न।
तछाड मछाड गर्छन्, त्यहाँ त भ्रष्टाचारै बढी गरेको देखिएको छ नि त।
अब सबैले भ्रष्टाचार गर्छ भन्ने चाहिँ छैन है, फेरि माफी पनि चाहन्छु है म यसमा, तर त्यसरी उहाँले त्यसो भन्नुभयो अरे छैन, त्यो हुनाले त्यो चाहिँ उहाँले त्यो कुराबाट पनि उहाँ चाहिँ किनारा लाग्न चाहनुभयो होला होइन।
छैन, तर त्यही सबैजना होइन, कम्पलसरी छैन, तर कतिको चाहिँ त्यस्तो न्युज आएको हुनाले त्यसलाई फोहोरी बनाइदियो कि भन्सारलाई चाहिँ नराम्रो बनाइदिएको छ कि।
अब त्यो चाहिँ भन्सारको बेइज्जत भयो केही मान्छेहरूले गर्दाखेरि होइन, तर त्यो भन्सार हामीलाई नभई हुन्न नि त होइन।
त्यही त, राम्रो मान्छे पनि छन् नि त्यहाँ त।
भन्सार भन्ने कुरा चाहिँ हामी हाम्रो दैनिकीकै लागि भन्सार भन्ने कुरा हरेक क्षेत्रको लागि, हाम्रो कार्यको लागि होइन, त्यो नभई नहुने कुरा हो भन्सार भन्ने कुरा।
हो।
तर भन्सारको अलिकति एक दुईजना गर्दा बेइज्जत भयो, त्यसले गर्दा उहाँ सायद म जाँदिनँ त्यहाँ भन्दाखेरि गाली खानुभयो अरे। अनि कहाँ जान्छस् त भने काठमाडौँ जान्छु। काठमाडौँ कहीँ पनि भ्याकेन्सी खाली छैन, पक्का भने भोलिपल्ट बोलाउनु भयो अरे। फेरि भोलिपल्ट जाँदाखेरि चाहिँ ल शिक्षा मन्त्रालय सिंहदरबारमा छ, जान्छस् भन्दा जान्छु, तर त्यहाँ दुर्गम भत्ता पाइँदैन भन्दा नपाओस्,
तर उहाँलाई चाहिँ यता आउने इच्छा थिएन।
तर महँगो छ त्यहाँ फेरि, हरेक कुरा डेरा भाडादेखि खानुपिनु सबै महँगो छ, तँलाई पुग्दैन तेरो तलबले भन्दा नपुगोस् त्यस्तो भन्नु पऱ्यो, किन उहाँ काठमाडौँ आउनुपर्ने।
किन उहाँको इच्छा थिएन त? काठमाडौँ आउने इच्छा थिएन।
तर हामी एक्स्ट्रा काम गर्थ्यौँ, साइनबोर्ड लेख्थ्यौँ, उहाँले नै सिकाउनु भएको साइनबोर्ड लेख्नु पनि मलाई। अनि मर्निङ फोटो स्टुडियो थियो उहाँको, त्यहाँ फोटो पनि अब खिचिहाल्थ्यौँ हामी होइन, यताउति आउटर फोटो खिचेर पनि चामल दाल चामल किनेर खाने पैसा त त्यो फोटोबाटै हुन्थ्यो होइन। सो उहाँको तलब त बस्थ्यो त्यो बेला पनि।
त्यही त अब।
त्यो छुट्टीको दिनमा त उहाँको फुर्सदै हुन्न थियो, फोटो खिच्नु जाने, आज फल्नाले बोलाएको छ, ढेस्काले बोलाएको छ, पिकनिकमा नि फोटै खिच्नु जाने हो उहाँ त क्यामेरा बोकेर होइन। सो त्यसरी
त्यही त अब यहाँ पनि फोटोग्राफरको रूपमा त चिनिनु भयो नि त।
उहाँले सिकाएर, त्यो पनि उहाँ नै हो मेरो गुरु चाहिँ, एकदमै राम्रो।
त्यसको अनुभव कस्तो रह्यो त फेरि?
किनभने फोटो पोजको खिच्नुपर्ने, आफूलाई पनि रमाइलो लाग्ने, उनीहरूको फोटो खिचिदिनु एकदम रमाइलो लाग्ने होइन। अनि फोटो राम्रो खिचिदिएपछि पक्कै पनि ठुलो बनाउँछ भन्ने मलाई लाग्ने, अनि ठुलो बनाएपछि पैसा आउँछ त्यो पनि मलाई लाग्ने, किन मलाई पैसा पनि कमाउनु छ होइन, घर व्यवहार चलाउनु छ पैसा कमाएर।
त्यही त।
अनि अब मेरो उद्योगै त्यही हो होइन, म उद्योग गरेको छु, जे काम गरे पनि पैसा कमाउने नै हो नि त उद्देश्य त हाम्रो होइन। सो त्यो लाग्थ्यो र म एकदम रमाइलोसित फोटो खिचिदिन्थेँ, धेरैले मैले फोटो खिचेको मन पराउँथे। त्यो शिक्षा त मैले उहाँबाटै पाएको हो नि त।
त्यही त उहाँबाट।
अनि आज उहाँ हुनुहुन्न भनेर मैले त्यसमा चाहिँ आफू सुप्रियर बन्ने ठाउँै छैन होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँले नै सिकाउनु भयो। त्यसैले मेरो गुरु होइन, त्यो खानु लाउनु यता हिँड्नु चल्नु सिकाउनु भयो।
फोटोबाट।
एउटा कुरा चाहिँ समाजमा कसरी हिँड्नु घुलमिल गर्नु कसरी पर्छ त्यो पनि उहाँले सिकाउनु भयो। सो सेकेन्ड पिता सेकेन्ड माता मेरो उहाँ नै हो होइन।
त्यही त। अनि त्यसपछि श्रीमानको अब यतातिर काठमाडौँ आउने इच्छा भयो, जबको सिजन, अनि सबै छोराछोरी सबै साथमा आउनुभयो त?
मेरो जन्मदिन आमा पछि र गुरु सबै त्यही। छोराछोरी चाहिँ हाम्रो यतै आएर नै भयो होइन।
हजुर।
सो अनि यता आएर चाहिँ अब सङ्घर्ष त धेरै छ होइन।
त्यही त।
एउटा मेरो आफ्नो चाहिँ पढ्दा पढ्दै बिहा भएको हुनाले कोही पनि बच्चाहरू वञ्चित नहोस् पढ्नको लागि चाहिँ भन्ने मलाई लाग्थ्यो भनेर चाहिँ मेरो काइँला देवर पनि कारणवश घरमा हुनुहुन्थ्यो होइन।
शिक्षादेखि वञ्चित नहोस्।
मलाई थाहा छैन त्यो पहाडमा उहाँ आठराई तेह्रथुम हो उहाँको घर कालीपा होइन। सो त्यहाँबाट चाहिँ मधेस आउनु भएको रहेछ। अनि ससुराबाले चाहिँ अब यहाँ आएछ पढाउँदिनँ म त हलो जोत्नुपर्छ भनेको मेरो कानले सुने। बा ससुराले साँच्चै हलो जोताउनु हुन्छ कि होइन, हलो मात्रै जोताएर राख्ने हो कि भनेर डर लाग्यो। तर हामीले के पनि सोचेको थियौँ भने बुवालाई चाहिँ एकजना हामी इलामबाट आउँदाखेरि हाम्रो भारीतारी लिएर आउने मान्छे थियो। अनि त्यो मान्छे चाहिँ हाम्रो हली नै राख्नको लागि पनि ल्याएको हो हामीले। त्यो बेला त हली राख्ने चलन थियो होइन, थियो होइन।
चलन पनि थियो त अब होइन, डोली बोक्ने चलन।
अनि त्यसो भएर उहाँलाई चाहिँ पैसा महिनावारी दाम तय गरेर हामीले बुवा ससुराको सघाउको लागि हामीले ल्याएको हो। अनि त्यो कुरा एउटा। अनि मैले काइँला देवरलाई पनि काठमाडौँमा पढ्नुकै लागि चाहिँ उहाँसँग अब पहिला चाहिँ लानु भनेर गर्दाखेरि दुःख त नभएको होइन। हामीले चाहिँ जबसम्म क्यापिटल फोटो खोलेको थियौँ तबसम्म अब साइनबोर्ड चाहिँ लेख्ने काम पनि तुरुन्त त भएन नि त, हामी पैसा त आर्जन गर्थ्यौँ त्यसबाट पनि होइन, तर त्यो पनि तुरुन्त भएन, त्यो चाहिँ थाहा पाउनु पर्यो मान्छेले होइन। अनि अफिस अफिसको नेम प्लेटहरू लेख्ने चाहिँ टेबलमा राख्ने नेम प्लेटहरू पनि लेख्थ्यौँ हामी होइन। ट्याक्सीको कारको नेम प्लेट के अरे नम्बर प्लेट पनि लेख्थ्यौँ होइन। अनि जसले चाहिँ सटर खोलेर बसेको छ उहाँले 2 रुपियाँ लिनुहुन्थ्यो, हामी 50 पैसामा लेख्थ्यौँ क्या त्यो बेलामा। अनि हाम्रैमा धेरै थुप्र्यो होइन, सस्तो पऱ्यो।
किनभने सस्तो पनि गरिदिनु भयो, राम्रो पनि बनाइदिनु भयो।
अनि हामीले सटर खोलेको होइन, फेरि कोठामै लेख्ने। अनि त्यसले गर्दाखेरि अब त्यसरी काम गरेर चाहिँ हामीलाई दुःख चाहिँ छिटै नै दूर भयो। तर आज दिपा बहिनीले भन्दै गर्दाखेरि यो कुरा मैले आजसम्म कुनै मिडियामा भन्नु नि पाएको छुइनँ र मिडियाले सोध्नु नि भएको छैन। सायद उहाँले कविताले चाहिँ सुखै पाएको भनेर पनि हो कि।
बाहिरबाट हेर्दा क्रान्ति आलेको आमा अब वरिष्ठ गायिका, उहाँ सुख समृद्धि भएर चाहिँ बाँच्नु भएको छ भन्ने चाहिँ त्यस्तो खालको भावहरू छन् त कतिपयको।
त्यो पनि होला। फेरि बाबा चाहिँ जिम्मेदारै हो होइन, जिम्मेदारको छोरी,
अब यता श्रीमानको घर पनि अब राम्रै, उता आफ्नो घर पनि राम्रै होइन, त्यसले गर्दा पनि त्यसरी चाहिँ हेरिन्छ।
अनि आफूले नै त्यही त आफूले नै आय आर्जन गरेकै पछिल्लो चरणका कुराहरू चाहिँ त अब आय आर्जन भयो राम्रै प्रशस्तै उ भएको होइन। तत्पश्चात उहाँको पछि दुःख कति पायो भन्ने कुरा त त्यो आफ्नै ठाउँमा छ। तर पनि सुरुवात काठमाडौँमा चाहिँ हामी रहँदै गर्दाखेरि चाहिँ त दुःख भयो। अनि देवर होइन उहाँको चौथो भाइ म उहाँ तिनजनालाई खानको लागि चाहिँ कस्तो भयो भने महिना मर्न धौधौ भयो। अनि उहाँले नै मलाई चाहिँ नि 5-6 जना केटाकेटी भेला गरिदिनु भयो पढ्ने। एकजना चन्द्र पालुङ्गा भन्ने मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँको प्लेन क्रासमा निधन भयो होइन।
उम्,
उहाँको छोरा पनि, मन्त्रीज्यूको छोरा पनि मलाई ट्युसन पढाउन चाहिँ ल्याइदिनु भयो होइन।
उम्,
किनभने म शिक्षिका हुनु असाध्यै रहर गर्ने भन्ने कुरा उहाँलाई थाहा थियो होला।
उम्,
अनि स्कुलमा पढाउनु नपाए पनि ल तिमीलाई पढाउनु मन लाग्छ होइन, अनि एकदम मन लाग्छ भनेपछि बच्चाहरू भेला गरिदिनु भयो उहाँले 6-7 जना।
उम्। त्यसरी पनि कोचिङ क्लास पढाउनु भयो नि त होइन?
अनि कोचिङ क्लास पढाएँ, रमाइलो हुन्थ्यो। मैले पढाएको बच्चाहरू राम्रो नम्बर ल्याएर पास भयो भने मन्त्रानीज्यू ह्याप्पी भएर मलाई 40 रुपियाँ बक्सिस पनि गर्नुभएको थियो। त्यो बेला 40 रुपियाँ धेरै हो होइन, तपाईँको 29 सालतिरको कुरा हो त्यो, 29-30 सालतिर कुरा।
उम्।
40 रुपियाँ चाहिँ धेरै हो त्यो त बहिनी त्यो बेलामा होइन।
ए,
अनि 60 रुपियाँमा त कस्तो राम्रो साडी आउँथ्यो।
त्यति बेलाको जमानामा होइन?
त्यो भएको हुनाले म त्यो कहिले पनि भुल्दिनँ उहाँलाई होइन। मेरो छोराले धेरै नम्बर ल्यायो कविता बहिनी भनेर अनि थियो।
जे होस् यहाँको काठमाडौँ आइसकेपछि अलिकति जीवनयापनमा गाह्रो भयो, जीवनयापनको गाह्रो देखियो नि त अब होइन?
अनि जीवनयापनमा गाह्रो भयो। त्यो गाह्रोमा चाहिँ तपाईँको तरकारी बजार चाहिँ बसन्तपुरमा थियो, अहिले रणमुक्तेश्वरमा छ काठमाडौँको होइन।
उम्,
अनि तरकारी हामी नलिनु गएन, न पैसा नभएर तरकारी सकिएर थिएन। अनि दुईवटा प्याजको तरकारी पकाएर 3 जना बाँडेर खायौँ। त्यो दिन कस्तो होला, तर मेरो श्रीमानलाई त्यो कुरा थाहा भएन।
उम्,
आज प्याजको तरकारी हो भन्नुभयो, तर देवर र मलाई चाहिँ मलाई थाहा थियो,
त्यो त हजुरलाई थाहा छ नि त, देवरलाई थाहा भएन वास्तविक कुरा के हो।
देवर र मलाई थाहा छ त्यो कुरा होइन। दुःख चाहिँ कति थियो।
त्यति बेला मन कति रुन्छ भन्नु त अब।
तर अहिले सम्झिँदा चाहिँ ओहो मैले त्यस्तो दिन नै काटेँ, कहिलेकाहीँ याद आउँछ होइन।
उम्,
म अन्तर्मुखी रहेछु, नत्र भने यो चाहिँ मेरो बाबा आमाले दिएर बिहा भएको मलाई होइन, तिमीहरूले खाएको बासमती चामलको मलाई ल्याऊ, मलाई आलु पठाइदेऊ, घिउ पठाइदेऊ भन्नु सक्थेँ नि त मैले होइन।
उम्, अँ,
तर त्यो नभन्ने, आमालाई दुःख लाग्छ, आमा रुन्छ, मैले दुःख पाएको छु भन्दा आमा रुन्छ भन्ने डर मेरो मनमा, चिन्ता आमाप्रतिको भयो, एकदमै माया भयो।
त्यस्तो दुःखलाई नि फेस गर्नुभयो नि त यहाँले। त्यसपछि केही भन्नु भएन
केही नै सुनाइनँ मैले, कहिल्यै पनि आमालाई दुःखको कुरै सुनाइनँ। तर अलिक पछि पछि बाटो त सहज थिएन त्यो बेलामा होइन, तर अलिक पछि पछि गाउँको मान्छे चाहिँ तीर्थ आउँदाखेरि चाहिँ घिउहरू चाहिँ ट्यामी ट्यामी पठाइदिनुहुन्थ्यो बुवा आमाले होइन, पठाइदिनुहुन्थ्यो।
आमा बुवाले है?
सो त्यो दुईवटा प्याजको तरकारी 3 जनाले कसरी खायो होला। मेरो श्रीमानलाई अफिस जान हतार हतार थियो, साइनबोर्ड लेखेर उहाँ चाहिँ खाना पस्क भन्दै गर्नुहुन्थ्यो होइन।
अहिले सम्झिँदा पनि
उहाँ आउनुभयो खाना, उहाँले त्यो दिन के सम्झेर खानुभयो, किनभने उहाँलाई मासु चाहिने जसरी भए पनि जस्तै गरेर मासु त चाहिने चाहिने, मासु पनि थिएन त्यो दिनमा, सब्जी नै थियो, आलु तरकारी पनि थिएन कि।
एउटा दुईवटा प्याजको तिनजनाले अब खानु भइसकेपछि अब त्यो हामीले आफै फिल गरौँ न कस्तो हुन्छ।
दुईवटा प्याजको 3 जनाले भात खायो। दाल भात, दाल र भात चाहिँ पाक्यो, तरकारी छैन। अनि दुईवटा प्याजको तरकारी 3 जनाले बाँडेर खाँदा उहाँले के फिल गर्नुभयो होला। न उहाँले पनि किन नि भन्नु भएन, हामीले नि सोध्ने कुरै भएन।
उम्,
मैले त रासन पानी छैन भने पनि कहिले मैले उहाँलाई छैन भनिनँ, किनभने म त्यो गाउँको केटीलाई पनि त्यो फुड सेन्टर थियो नजिकै, विश्वास गरेर दिने।
उम्,
अनि ला मेरो यो पनि थिएन, अब पैसा त यति मात्रै छ भन्दाखेरि के के चाहियो लानु न लानु भन्ने, अनि पैसा छैन नि भने, ए पैसाको चिन्ता नगर्नु लानुहोस्, महिना मरेपछि पनि त हुन्छ है। मैले ट्युसन पढाएको नि महिना मरेपछि आउँछ, बुढाको नि महिना मरेपछि आउँछ होइन।
उम्।
अनि बुढाले चाहिँ पार्ट टाइम जब पनि गर्नुहुन्थ्यो फोटोकै पसलमा, त्यहाँबाट महिना मरेपछि नै आउँछ। किन धन्दा गर्ने, 3 महिनापछि त्यो भनेको पनि छ मलाई त्यो फुड सेन्टर।
जस एउटा विश्वास थियो।
म मेरो त्यो फुड सेन्टरप्रति चाहिँ एकदमै हार्दिकता उहाँप्रति चाहिँ धन्यवादै छ, एकदमै एकदम धन्यवाद छ उहाँलाई।
त्यस्तो धन्यवाद दिनुहुन्छ होइन? जस्तै यहाँको जिन्दगीमा एउटा सिङ्गलबाट अब डबल हुनुभयो, डबलबाट ट्रिपल हुनुभयो, त्यसो काठमाडौँमा आउनुभयो, सङ्घर्ष गर्नुभयो होइन? अब दुःखको कुराहरू पनि यहाँले भन्नुभएको छ। जस्तै यहाँको जीवनमा यहाँको श्रीमान पनि हुनुहुन्थ्यो, बालबच्चा कसरी त्यसो एउटा खुसीको पलहरू आउँछ नि त होइन?
तर त्यो
त्यो सङ्घर्षलाई कसरी फेस गरेर अगाडि गएर कस्ता खुसी आयो?
मलाई कहिले दुःख लागेन त्यो बेला, किनभने मानसिक रूपले ह्याप्पी थिएँ होइन।
उम्,
सो म फेरि तरकारी प्रेमी पनि होइन, त्यसो भएर सायद मैले दाजुभाइलाई अलिक बढी भाग लागेको दिएँ होला होइन।
उम्, उम्।
मैले चाहिँ खाएँ र खाइनँ पनि त्यो पनि थाहा छैन। तर दुईवटा प्याजको तरकारी पकाएर खाएको दिन पनि मेरो काठमाडौँमा चाहिँ मैले स्मरण गर्दाखेरि त्यो छ होइन।
एउटा तितो एउटा छ नि, भोगाइ छ नि त।
अनि मेरो श्रीमान मासु बेर भात नखाने मान्छे, मैले मासु मलाई यति मिठो लाग्छ तिमीले नखाँदा मलाई खल्लो लाग्छ नि भन्नुहुन्थ्यो होइन। त्यस्तो मान्छेले त्यो दिनमा उहाँलाई हतार भएर चुप्प लाएर चुपचाप लाएर भात खाएर जानुभयो होला कि होइन, खाना खाएर जानुभयो होला, किन आज तरकारी छैन भन्ने क्वेसन पनि उहाँले गर्नु भएन होइन। क्वेसन गरेको भए मलाई अप्ठ्यारो हुन्थ्यो, किनभने मैले उहाँलाई आज यो छैन त्यो छैन त्यो कमी कमजोरी कुराहरू सुनाउँदा उहाँको मनोबल घट्छ भन्ने मलाई डर लाग्थ्यो र म सुनाउँदिनँ थिएँ। र मैले उधारो ल्याएको कुरा नि भन्दिनँ थिएँ, रासन पानी उधारो टन्नै उहाँलाई कहिले पनि मैले कमी महसुस हुन दिइनँ। अनि महिना मरेपछि म तिर्नु जान्थेँ, किनभने पैसा चाहिँ सबै मेरो हातमा आउने भएको हुनाले म महिना मरेपछि तिर्नु जाँदाखेरि साउजी पनि खुसी नै हुन्थ्यो होइन। अनि यता पनि घरबार चलिरहेछ होइन, दैनिकी चलिरहेको छ। सो
त्यति बेला चाहिँ बच्चा बच्ची भइसकेको थियो।
थियो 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 थियो
अनि त्यही त अब किन छोराछोरीलाई पनि पढाउनु पर्यो, अब त्यो परिस्थिति पनि त यहाँले झेल्नु भयो नि त।
हो हो पढाउने बेला त अलि भएको थिएन, मेरो सानो छोरा थियो, त्यो ए जेठा छोरा थियो। अनि जेठा छोरा चाहिँ त्यो केटाकेटी पढाउँदाखेरि कलम कपी खोजिदिने उनीहरूको, अनि उसलाई पनि उनीहरूसँगै राखेर कलम कपी दिएपछि उसले कपीमा कोरेको मैले धेरै वर्ष राखेको थियो। पछि उसले एसएलसी गर्ने बेलामा मैले चाहिँ एकदम जतनले राखेको छु क्या त्यसले कोरेको कपीहरू। अनि त्यो बेला चाहिँ मैले उसलाई देखाइदिन्छु भनेको देखाउनु नपाइकन फेरि त्यो फ्यालिएछ क्या।
त्यही त अब सङ्घर्षको यात्रामा यहाँहरू होइन, अब पूर्वबाट
कविताले सुखै सुखमा चाहिँ यहाँसम्म पुगेको चाहिँ होइन।
त्यही त धेरै अब सुख भनौँ न, दुःखभित्र सुख थुप्रै अनुभवहरू बटुल्नुभयो होइन। यहाँहरूको जिन्दगी एकदमै सुखपूर्ण थियो। अब पछि चाहिँ अब भनौँ न श्रीमानलाई पनि अब त्यसरी चाहिँ हत्या गरियो होइन। थुप्रै परिस्थितिहरू यहाँले झेल्नुभयो नि त होइन। अनि अब नेपालगञ्जमा नि
मानसिक रूपमा एकदमै ह्याप्पी थियौँ। मानसिक रूपमा मान्छे ह्याप्पी भएपछि कुनै पनि कुरा जतिसुकै दुःख अगाडि आइपरे पनि त्यो दुःखसँग फेस गर्न सकिने रहेछ दिपा बहिनी, त्यो मेरो अनुभवले भन्छ।
सबभन्दा मानसिक रूपमा चाहिँ खुसी भयो भने चाहे खाना नपुगे पनि त्यो चाहिँ फेस गर्न सकिँदो रहेछ।
सकिने रहेछ। हजुर हजुर।
जस्तै होइन, अब यहाँहरूको जिन्दगीमा एकदम खुसीसँग दुःख होस् या सुख होस्, यहाँले भन्नुभयो भने मानसिक रूपमा खुसी भयो भने मान्छेको जिन्दगीमा जस्तो पनि पहाड आए पनि त्यसलाई समाधान गर्न सकिन्छ भन्ने भयो होइन।
समाधान गर्न सकिने रहेछ कि आँट आउँदो रहेछ।
जब घरकै मूल्य मान्छेलाई होइन यहाँहरूको व्यापार व्यवसाय अब जस्तै अब यही हिकोला कलर फोटो स्टुडियो अब नेपालगञ्जमा पनि थियो, थुप्रै ठाउँमा यहाँहरू ब्रान्चहरू राख्नु भएको थियो होइन।
हजुर थियो हजुर।
श्रीमानमाथि एकाएक त्यस्तो घटना भइसकेपछि त्यो घटना घटिसक्यो, तर अहिले पनि अब दोषी त अब फरार छ नि त होइन, बाहिर छ नि त। अहिले पनि श्रीमानमाथि त्यस्तो अपराधिक काम गर्ने त्यस्तो दोषीलाई त पक्रिन सकेको छैन नि त। यो विषयमा यहाँले चाहिँ कसरी सोच्नुहुन्छ त? मेरो श्रीमानले त न्याय पाउनुपर्छ भन्ने त एउटा सोचाइ त होला नि त।
त्यो त अभियसली छ नि होइन त,
किनभने देशमा नियम कानुन संविधान ऐन सबै सबै छ नि त होइन।
छ। तर त्यो सक्नेको लागि हुनेको लागि हो होइन, नसक्नेको लागि त्यो केही पनि त्यो कानुन चाहिँ छैन जस्तो लाग्छ मलाई होइन।
खाम खाम लाम लाम भन्ने बेलामा त्यस्तो अब भनौँ न त्यस्तो घटना घट्यो, अब
हजुर। अनि अब त्यो मान्छेहरू छन्, तर पनि के हो भन्दाखेरि त्यो त्यही आत्माले गर्छ, त्यही आत्माले न्याय चाहन्छ, त्यही आत्माले न्याय माग्छ, त्यही आत्माले चाहिँ न्यायको ढोका ढकढक्याउँछ। मैले त त्यो आत्मालाई नै जिम्मा दिएको छु र परमात्मालाई जिम्मा दिएको छु।
त्यस भगवान्माथि समर्पित हुनुहुन्छ।
त्यो म भरोसा गर्छु त्यो आत्मा त्यतिकै बस्दैन। त्यो एउटा चाहिँ सहनशील अनि सहन एकदमै संयम पनि गर्नु सक्ने मान्छे हो त्यो आत्मा। अनि एउटा चाहिँ कर्मठ र सत्य, पारदर्शी, मेन कुरा चाहिँ एकदमै सत्य कार्य गर्ने मान्छे र उसले पक्कै पनि भगवान्को ढोका ढकढकाइरहेको छ अहिले, मलाई त्यो भान पनि हुन्छ। र उनले पाउनुपर्ने न्याय उनीहरूले लडिरहेछ होइन।
त्यही त समयभन्दा बलवान केही पनि हुन सक्दैन। त्यो समय भनेको भगवान् हो होइन। जसले अत्याचार अन्याय गर्छ उसले चाहिँ भोग्नै पर्छ।
कुन घडी
त्यो चाहिँ हजुरले भगवान्माथि चाहिँ छोडिदिनु भएको छ।
छोडिदिएछु र कति अवधिमा उहाँले न्याय पाउने त्यो पनि छ।
त्यो चाहिँ यहाँले हेर्न चाहनुहुन्छ, त्यो पुरा पनि हुनेछ।
हजुर।
र साँच्चै नै यति बेला यहाँको हस्बेन्ड होइन, यहाँको श्रीमान अब जीवनसाथी भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला भनेर यहाँले परिकल्पना पनि गर्नुहुन्छ होला नि त होइन।
होइन, त्यो यस्तो हो, हामीले नभइसकेपछि ती कल्पनामा डुबेर बस्नु चाहिँ मलाई मूर्खता जस्तो पनि लाग्छ। तर पनि नचाहँदा नचाहँदा नै त्यो कुराहरू स्वत आइ नै हाल्छ होइन। जतिसुकै
अहिलेका जस्तै अब मैले यो कुरा किन गरेँ भने कतिपय समाजमा एकल महिला भयो भने अर्को पुरुषले अर्को भनौँ न कुनै कुनै समाजका त्यस्ता पुरुषहरूले गिद्धे नजर लगाउने, समाजले चाहिँ हेर्ने दृष्टि अलिकति नेगेटिभ हुने भन्दाखेरि एउटा महिलालाई त संरक्षण प्रोटेक्सन त चाहिँदो रहेछ नि त भन्ने विषयमा चाहिँ प्रसङ्ग जोडेको।
प्रशस्त। हो हो हो, सही कुरा, सही एकदम। यसको लागि तपाईँलाई धन्यवाद छ।
तर आज मेरो दुई छोरा दुई छोरीबाट चाहिँ 10 जना नाति नातिना भइरहँदा होइन, उनीहरूको एउटा हराभरा चाहिँ नै देख्दा त्यो जेबियाले पक्कै पनि रमाउँथ्यो, खुसी हुन्थ्यो। उसको फ्यामिली एउटा चाहिँ होइन ठुलो फ्यामिली, अथवा उसले नाति नातिनाहरू सबै राम्रा छन्, सो ऊ ह्याप्पी हुन्थ्यो होला, त्यो चाहिँ म सम्झिन्छु। र उनका छोराहरू आज चाहिँ बेलायत जस्तो ठाउँमा बसेको छ होइन, सुख दुःख उनीहरूसँगै छ, त्यो चाहिँ वर्णन पनि नगरौँ होइन। विदेशको ठाउँमा तपाईँ हामीले जे जसो भए नि मलाई चाहिँ स्वदेशमै सुख जस्तो लाग्छ होइन। सो तर उनी बेलायत नगएको थिएन, गएको होइन, तर पनि आजको दिनमा चाहिँ उनी भएको भए प्रत्येक 2-2 वर्षमा उहाँ पुग्थ्यो होला, किनभने फ्यामिलीसँग ह्याप्पी हुन चाहने मान्छे।
हजुर पनि जानुहुन्थ्यो होइन, घुमेर आउनुहुन्थ्यो।
म त जानु त गइ नै राखेको छु, तर पनि अहिले अलि लामो समय भयो म गएको छुइनँ, कोभिड लागेदेखि चाहिँ म गएको छुइनँ। तर उहाँ चाहिँ त्यस्तो मान्छे कि एकदम डुल्नु घुम्नु एकदमै रहर गर्ने, जहाँ पनि जाने, जो नि एकदमै रमाइलो गर्नुपर्ने मान्छे, ग्यादरिङ भेला गर्ने फुर्सदको बेलामा होइन। अनि यहाँ पनि सबै नै भाइ बहिनीहरू सबै नै यतै ल्याइएको छ। सबै शनिबार शनिबार उहाँको छुट्टी हुने, शनिबार शनिबार उहाँले पार्टी नै गर्नुपर्ने घरमा, सबै भाइ बहिनीहरूलाई आऊ भन्ने अनि रमाइलो गर्ने, उहाँको एउटा त्यो खाने खुवाउने रमाउने चाहिँ उहाँको एउटा सोख हो त्यो। उहाँको केही ठुलो सोख थियो भने त्यही नै हो होइन। त्यस्तो खालको मान्छे त रमाउनु हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र अहिले चाहिँ अब मेरो चारवटा नाति, दुईवटा बुहारी, दुईवटा छोरा बेलायत बसिरहँदाखेरि 8 जना फ्यामिली छ त्यहाँ। जाँदाखेरि म एक्लै उडेर जानुपर्छ, एक्लै उडेर आउनुपर्छ होइन। सो यात्रामा अनि मलाई फिलिङ हुन्छ नि होइन, जेबी भएको भए ऊ ह्याप्पी हुन्थ्यो, मभन्दा ऊ धेरै ह्याप्पी हुने त्यस्तो कुरामा होइन।
त्यति लामो यात्रामा प्लेनमा पनि।
अनि त्यसले गर्दाखेरि हुन्थ्यो होला। उसको फेरि धेरै साथीहरू पनि छन् बेलायततिर होइन, भेट्नु जान्थ्यो होला। म त गएर छोरा घरमा बसिरहने हो, छोरा बुहारीले पुर्याउनु लग्यो कसै कहाँ भन्ने जाने हो, नत्र म एक्लै हिँड्न पनि सक्दैन होइन। ऊ त हिँड्न सक्ने मान्छे हो, एकदम डुल्न भेट्न एकदम रमाउने मान्छे हो, जान्थ्यो होला। त्यो त हुन्छ नि बहिनी, किन नहुनु होइन। सो धेरै दुःख गर्यो उसले र धेरै दुःख गरेर सबैलाई स्थापित गर्यो, आफ्नो सन्तानहरूलाई, आफ्नो नातेदारहरूलाई पनि काठमाडौँ तान्यो, स्थापित गर्यो, सबैजना चाहिँ होइन बसे। अब संस्था एउटा हिकोलालाई चाहिँ एउटा संस्थागत रूपले चाहिँ खोलेर मेचीकाली पुर्यायो। उसको सपना त धेरै गहिरो थियो होइन, तर उसको सपना चाहिँ अब सपना नै रह्यो, उसले चाहिँ पुरा गर्नु सकेन, पाएन भन्नुपर्छ त्यसलाई, मौका पाएन होइन। र त्यो आफूले चाहिँ देहत्याग गर्दै गर्दाखेरि पनि उनको आत्माले चाहिँ मेरो समुद्र डुब्यो होइन, मेरो जहाज समुद्रमा मेरो जहाज डुब्यो, एकदम गहिरो समुद्रमा मेरो जहाज डुब्दैछ डुब्दैछ। उसले त त्यो सोचेरै गयो, किनभने एक्सिडेन्ट पछि म गएँ, गएर भेट्दाखेरि नै मेरो जहाज डुब्छ, म दुइटै खुट्टा काटेर भने मैले व्हिलचेयरमा भए पनि मैले चाहिँ बाँच्नुपर्छ, चाहे व्हिलचेयरमा किन हिँड्न नपरोस्, तर मैले बाँच्नु जरुरी छ, नत्र मेरो जहाज डुब्छ त भनेर उहाँले मसँग भन्नुभएकै थियो होइन।
त्यस्तो पहिले भनिसक्नु, पहिले उहाँलाई चाहिँ अब त्यो ज्ञान भइसकेको थियो भनौँ न, भविष्यवाणी जस्तै आइसकेको थियो।
नभन्दै डुब्यो, नभन्दै डुब्यो होइन। त्यो त्यो चाहिँ फिल गरिसक्नु भएको धरानको त्यो बिपी मेमोरियल हस्पिटलमा त्यो भन्नुभयो होइन। अब जब उहाँलाई भर्ना गरेर अपरेसन गर्ने भने अपरेसन पछि त उहाँ बोल्दै बोल्नु भएन, भेन्टिलेटर हालिदियो, म छटपटिनुहुन्थ्यो, बोल्नु खोज्नुहुन्थ्यो, यो भेन्टिलेटर खोलिदिए भन्नुहुन्थ्यो, अनि हात बाँधेन भने भेन्टिलेटर निकाल्नु खोज्थ्यो, अनि नर्सहरूले हात बाँधिदिन्थे होइन।
त्यही त कति इच्छा थियो होला बोल्ने अब।
अनि कलम देऊ भन्नुहुन्थ्यो, कलम कपी देऊ भन्नुहुन्थ्यो, केही लेख्नु चाहनुहुन्थ्यो होला होइन। अनि मैले उहाँले के मागिरहनु भएको छ सिस्टर भन्दाखेरि, होइन होइन तपाईँहरू बाहिर जानुहोस्, हामी हेर्छौँ, यहाँ धेरैजना धेरै बेर बस्नु हुँदैन भनेर हामीलाई बाहिर निकालिदिनुहुन्थ्यो। अनि मैले उहाँ चाहिँ बाँच्नुहुन्न भनेर 10 मनमा एकमा पनि सोचिनँ, बाँच्नुहुन्छ, बिपी मेमोरियल जस्तो हस्पिटलमा सही ठाउँमा हुनुहुन्छ र उहाँ बाँच्नुहुन्छ, उहाँ सही बन्नुहुन्छ, मान्छे बन्नुहुन्छ भन्ने लाग्यो। नत्र त म जसरी नै लेख्नु दिने थिएँ, के लेख्थ्यो होला कि होइन, के थियो भन्नु खोजेको थियो होइन,
त्यही त उहाँको अन्तिम इच्छा के थियो, उहाँले के भन्न खोज्नु भएको थियो त्यो त भन्न सक्नु भएन नि त।
पाएन होइन। सो अनि उहाँको त्यो घटनापछि म कोही पनि बिरामी साह्रो भयो मेरो बिरादरीहरू भने भेन्टिलेटर हाल्नै दिन्न म, त्यसरी भेन्टिलेटर हालेपछि आफ्नो फोक्सोले काम नगरेर त्यो कृत्रिम सास फेर्नु थाल्दो रहेछ, आफ्नो फोक्सो चाहिँ प्यासिभ हुँदै जाँदो रहेछ कि।
त्यही त,
त्यसले गर्दा म चाहन्न
त्यही त, प्रकृति अनुसार काम गर्न सकेन नि त, कृत्रिमले चाहिँ ढाकिदियो होइन।
त्यस्तो लाग्छ।
त्यही त, अब कतिपय हाम्रो मान्छेहरू अहिले पनि अब मेडिसिनलाई चाहिँ बढी नै प्राथमिकता दिन्छन्, अब तर कतिपयको अकालमा मृत्यु भएको छ। अब यहाँले आफ्नो हस्बेन्ड बाँच्छ होला भनेर चाहिँ त्यस्तो कल्पनै गर्न सक्नु भएको थिएन नि त होइन। अब त्यस्तरी जानुभयो होइन आफ्नो श्रीमानको।
बाँच्नुहुन्छ भन्ने चाहिँ मलाई 100मा 100 विश्वास थियो।
त्यही त, त्यो अब अन्तिम इच्छा पनि त यहाँले सुन्न पाउनु भएन। कहिलेकाहीँ यही कुराले पनि कति घाउबिल होइन घाउबिल बनाउँछ, के थियो त्यो मेरो श्रीमानको अन्तिम इच्छा भन्ने हुन्छ नि त।
पोल्छ मलाई।
अब यो सबै कुरा ठिकै होइन, यो आयो मान्छेको जिन्दगीमा होइन, यो कुरालाई
सायद उहाँले नै आफ्नो जिन्दगीलाई अन्तिम सोचेन
त्यही त, उहाँले त धेरै कुरा थियो त्यो उहाँको त होइन।
होला के, मलाई त्यो लाग्छ। म मर्छु उहाँले सोचेन होला, किनभने भोलि वार्डमा सार्ने दिन थियो नि त हाम्रो। भोलि चाहिँ
त्यही त, उहाँको धेरै इच्छा रहेछ भन्ने कुरा पनि बुझ्न पाइयो कि।
हो भोलि वार्डमा सार्ने भनेर हामीलाई नर्सले भन्नुभएको थियो। अनि मेरो जेठा छोरा पनि भोलि त बाबालाई वार्डमा सार्ने, आज अलि राम्रो छ हस्पिटल बस्दा बस्दा आज त म अलि निदाउँछु भनेर हामी आफन्तमा बसेको थियौँ धरानमा।
हेर्नु त।
अनि मेरो जेठा छोरा नि गयो मसँगै होइन। बिहान हामी 6 बजे पुग्यौँ, आमा छोरा मान्छे थिएन।
अब हस्पिटलले खेलेको भूमिका होइन, अब उता प्रगति गरेको रिसिभी सबै कुरा चाहिँ त्यहाँ मिसिएको देखियो कि होइन।
हामीले केही गर्न सक्दैन।
तर पनि अब यहाँको हस्बेन्ड जेबी आले झुलो बचाउन सकेन होइन, उहाँको आत्माले त अब हेरिरहेको छ।
अब होइन, यो सब उपरवालालाई जिम्मा, हामी केही पनि नभनौँ होइन। त्यो चाहिँ कसले के गरेको र किन गरेको र किन यस्तो भएको होइन। अब उहाँले त सबै साथीहरूलाई औँलामा समातेर तानेर ल्याएको हो, उहाँ एक्लैको होइन त्यो। 11 जना त सुरुमै चाहिँ मदर कम्पनीमा 11 जना चाहिँ पार्टनर उहाँले बनाएको। किन भन्दाखेरि त्यो पनि टेक्निकल कुरा छ, सबै फोटोग्राफर चाहिँ उहाँले ल्याउनु भयो। किन फोटोग्राफर भयो भने त सबैले रिल त त्यहीँ धुन्छ नि त आफ्नो कम्पनीमा होइन। अनि 11वटा फोटो स्टुडियोले धुँदाखेरि त अरू नआए पनि धेरै नै हुन्छ होइन।
त्यही त,
त्यो मानेमा चाहिँ 11 जना साथी आफू समेत बनाउनु भएको थियो।
त्यही त, यहाँको यो पारिवारिक
र उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर प्लस प्रेसिडेन्ट पनि हो त्यो हिकोला कला ल्याबको।
त्यही त, सेम यहाँको एउटा फिल्ममा एउटा कुनै एउटा फिल्म बनाउँदा घटना देखाइन्छ नि, त्यो फिल्मको घटनासँग ठ्याक्कै मिलेको देखियो कि होइन।
मेरो 10वटा बन्यो भने नि धारावाहिक सकिँदैन।
त्यही त, अब त्यस्तो छ। हामी छोटो ब्रेक लिन चाहन्छौँ दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँले चाहिँ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। वरिष्ठ गायिका, अभिनेत्री, समाजसेवी कविता आले ज्यूसँग आज हामीले वास्तवमा कविता आले को हुन् त, उहाँको जीवन कथा र उहाँको जीवनको सङ्घर्ष, उहाँको पारिवारिक जीवन कस्तो थियो भन्ने कुरा चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। वास्तवमा मान्छेले हेर्दा कविता आले यस्तो हुन्, उहाँ चाहिँ यस्तो खालको हुनुहुन्छ भनेर परिकल्पना गर्नु भयो होला। सुखभित्रका थुप्रै दुःखहरू र ती परिवारमा परेका वज्रपातका विषयमा हामीले अहिलेसम्म कुरा गऱ्यौँ। र अब उहाँले चाहिँ सामाजिक क्षेत्रमा खेलेका कुराहरू, फिल्ममा खेलेका थुप्रै अभिनयहरूका कुराहरू छन् र मातृभाषाका कुराहरूको विषयमा हामी ब्रेकपछि कुरा गर्नेछौँ। दर्शकवृन्द, हामी छोटो ब्रेक लिन जान्छौँ, कहीँ कतै नजानु होला। दर्शकवृन्द, यहाँलाई पुनः गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र गोलटकमा आज हामीले वरिष्ठ गायिका तथा अभिनेत्री, समाजसेवी कविता आलेले जीवनमा गरेको सङ्घर्ष र सङ्घर्षपछिको भोगाई र सफलता र उहाँको वास्तविक जीवनमा भोग्नुभएका थुप्रै कठिनाइहरू लगायतका विषय र कला क्षेत्र र जीवन र जगत र अब थुप्रै विषयमा चाहिँ हामीले कुराकानी गर्दैछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर
जस्तै यहाँको अघि हामीले बाल्यकाल हुँदै, युवा हुँदै पारिवारिक कुराहरू त्यसमा कुरा गऱ्यो, उतार चढावहरू थुप्रै आयो।
हजुर हजुर
त्यो परिस्थिति आउँदा आउँदै पनि यहाँले चाहिँ भनौँ न सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको छैन।
हजुर
नेपाल मगर सांस्कृतिक सङ्घको पनि अब अध्यक्ष भएर चलाउनु भयो, नेपाल मगर सङ्घको पूर्व केन्द्रीय सदस्य पनि त्यो संस्थामा पनि यहाँ होमिनु भयो होइन।
हजुर
त्यो संस्थामा जानको लागि पनि यहाँको श्रीमानले नै यहाँलाई सपोर्ट गर्नुभयो र थुप्रै अब यहाँले मगर फिल्महरू होइन, घर ज्वाइँ, साली कसको भेना भन्ने लगायतका थुप्रै फिल्महरूमा पनि अभिनय गर्नुभएको छ कि।
हजुर
यो फिल्मी क्षेत्रमा अभिनयको कला चाहिँ यहाँलाई चाहिँ कसरी गरम गरम लाग्यो कि? किनभने यहाँ आफै यति सुन्दरी हुनुहुन्छ, आफै फिल्म खेल्ने अवस्था पनि थियो त होइन?
थियो।
अब त्यति बेलाको अवस्थामा के, तर फिल्ममा त खेल्नु भएन, गायन क्षेत्र अभिनयलाई दिनुभयो कि यो रोज्नु भयो नि त।
यो मेरो रोजाइको कुरै होइन, यो पनि जेबी आलेको रहर हो होइन।
के साँच्ची जेबी आले यहाँको आत्माभित्र आएर चाहिँ भनौँ न यो काम गर्नुहोस् भने जस्तो लाग्यो नि त, उहाँको इच्छालाई पुरा गरिदिनु भयो नि त।
होइन, वास्तवमा चाहिँ हो यो फिल्म चाहिँ त हो, मैले उहाँले त्यत्रो कर गर्दा मैले गरिनँ काम होइन। अनि अब मगर फिल्म भन्नुभयो यहाँले, त्यो मगर फिल्म चाहिँ जस्तो घरजै भनेको चाहिँ अब रुकुमेली मगरहरूले त्यहाँको रहनसहन अनुसारको उहाँको संस्कार संस्कृति, तर फिल्म चाहिँ नेपाली भाषामै बनेको छ।
त्यही त, अहिले त चलि पनि रहेको छ, एकदमै राम्रो भएको छ भन्ने सुनेको छु।
अब हजुर हजुर चलिराखेकै छ अहिले होइन। र शालिगसको भेनाको भनेको चाहिँ त्यो चाहिँ एउटा बाचे मगर थर चाहिँ बाचे मगर भनेको चाहिँ राइटरको मितबाउ मितामा अरे। र त्यो त्यहाँ मलाई अलिक टट गरेर बोलिदिनु दिदी, मेरो मितबाउ मितामा जीवितै हुनुहुन्छ, उहाँहरू यसरी बोल्नुहुन्थ्यो, तपाईँले अलिक कोसिस गरिदिनु न, अलि टटमट गरेर बोलिदिनु न भनेर भन्नुभयो। र मैले कोसिस चाहिँ गरेको छु होइन, मगर टोनमा त सबै मगरहरू त्यसरी बोल्दैनन्, त्यो क्षेत्रीय हिसाबले बोल्छन् होइन।
मगर टोनमा हजुर बोल्दैन तर हो।
सो मैले कोसिस गरेँ, अब त्यो कति न्याय गरेँ गरिनँ त्यो त अब त्यो चाहिँ दर्शकले भन्ने कुरा हो होइन। अनि त्योभन्दा पहिला चाहिँ बरु मगर भाषामै 57 साल र 58 साल हो कि 59 साल दुईवटा गरेँ मैले, जसको चाहिँ राइटर डाइरेक्टर हाम्रो भाइ सन्जोग लाफा हो। त्यो चाहिँ मगर भाषामै होइन, एउटा गिन्छडा होइन, त्यो चाहिँ नि अब गिन भनेको त हाम्रो मन होइन, अनि मनमुटु, अनि त्यसपछि आशे भनेको चाहिँ उनी, त्यो वास्तवमा चाहिँ आशे मालेसा हो होइन, अनि छोटो पारेर आशे भएको हो।
मुटु।
उनी फर्केनन्, उनको कुराइमा बुढी भयो, अनि तिनी चाहिँ जो मान्छे देखे पनि उनी आए जस्तो लाग्ने, झझल्को लाग्ने, कपाल फुलिसक्दाखेरि पनि त्यो चाहिँ भइरहेको त्यो एउटा राम्रो कथा छ, त्यो हो। र अब भाषा जानेकै कारणले त्यो फिल्म खेल्नु पर्यो। त्यसरी त्यसरी म यो रहर आफ्नो मेरो इच्छाले आएको होइन यो लाइनमा, र मैले अभिनय सिकेको पनि छैन होइन।
त्यही त,
र कसरी कसरी यो नाट्येश्वरले चाहिँ एउटा वरदान चाहिँ दिनुभएको छ।
त्यो त गड गिफ्ट भनौँ न अब।
र अनि अब मेन कुरा चाहिँ मेरो लागि भगवान् नै दर्शक पाहुना, उहाँहरूले मन पराइदिनु भयो मैले अभिनय गरेको, त्यसैले चाहिँ मलाई राइटर डाइरेक्टरज्यूहरूले चाहिँ खोज्नु हुँदो रहेछ होइन।
त्यही त,
अनि त्यो काम गर्दो रहेछु म, र त्यो काम गरेको कारणले फेरि तपाईँले आज बोलाउनु भयो मलाई होइन। त्यो नै हो पक्कै पनि, कर्मले पहिचान हो वास्तवमा होइन।
कर्मले नै पहिचान दिन्छ नि मान्छेलाई।
अनि त्यो कुराहरू हो। अब दिपा बहिनीजी, अब के चाहिँ हो भने हजुरको यो छोटो, म त हुनु चाहिँ जुनसुकै मिडियामा पनि भन्ने गर्छु कि लाइफको सबै कुरा चाहिँ जतिसुकै छोटो छोटो भन्छु भने पनि हामीले लाइफमा भोगेका कुराहरू आउँदैन, अथवा तपाईँले सोध्ने भनेको मलाई मेरो जीवनप्रति चाहिँ तपाईँले कसी लगाउने हो कि कविता दिदीले कति दुःख गर्यो, कति सुख गर्यो भोग्यो होइन, कति चाहिँ दुःख सहेर यहाँसम्म आयो, त्यो चाहिँ तपाईँले सुनलाई चाहिँ एउटा कालो ढुङ्गामा धर्सो तानेर चिनिन्छ भने तपाईँले मलाई सोधेर मेरो सुख दुःखको भोगेर मेरो जीवन यहाँसम्म आएको थाहा पाउने हो।
त्यही त अब।
तर मैले तपाईँलाई म माफी चाहँदै भन्छु कि मैले सबै दुःख नि तपाईँलाई भन्न सक्दिनँ, भ्याउँदिनँ, र सबै सुख मैले भोगेको पनि मैले भन्न भ्याउँदिनँ हजुर।
त्यो त यो यति छोटो अन्तर्वार्तामा त
र म ह्याप्पी भएको दिन, म एकदम रमाइलो, त्यो दिनमा चाहिँ मलाई बेसरी रमाइलो भएको थियो भनेर त्यो फिलिङ पनि मैले यहाँ तपाईँलाई भन्न सक्दिनँ होइन। र जीवन चाहिँ सुख दुःख मिश्रित हुँदो रहेछ, त्यो नै स्वादिलो पनि जीवन हुँदो रहेछ होइन। दुःख सम्झेर कहिलेकाहीँ भकानिन्छु, तर त्यो दुःख फेरि मैले सम्झिन पाएँ नि त, दुःख भोगेको थिएँ र त सम्झिन त पाएँ। र सुख पनि कहिलेकाहीँ यस्तो रमाइलो लाग्छ, र ती सुखका पलहरूमा कहिलेकाहीँ चाहिँ रमाइलो क्षण चाहिँ फुत्त मुखबाट कहिलेकाहीँ सम्झ्यो भने हाँसो पनि फुस्किन्छ, त्यो पनि मैले भोगेको थिएँ, त्यसैले निस्किँदो रहेछ होइन। सो प्रत्यक्ष भोगेको छु।
किन प्रत्यक्ष भोग्नु भयो नि त आफूले।
अनि त्यसले गर्दाखेरि छोराछोरीले चाहिँ त्यो मैले भोगेको दुःखहरू भोग्नु नपरोस् भन्ने चाहिँ मेरो ध्येय हो। तर पनि जब आफ्नो आफ्नो खुट्टामा उभिन्छन्, आफ्नो आफ्नो शैलीमा चाहिँ जीवनलाई उनीहरूले डोर्याउन थाल्छ, सुख र दुःख त स्वतः आउँछ। बिचराहरू त्यो छोराछोरीप्रति के कस्तो गुज्रिरहेको छ उनीहरूको दैनिकी होइन, म सोध्न पनि चाहन्न, किनभने सुख दुःख मिश्रित भएन भने जीवन स्वादिलो पनि हुँदैन वास्तवमा चाहिँ होइन।
हो, त्यही त। यो घर ज्वाइँको यहाँले कुरा गर्नुभयो, यति बेला चाहिँ फिल्म हलमा एकदम व्यापक रूपमा चर्चा पनि पाइरहेको छ।
हजुर।
साँच्चै नै यो घर ज्वाइँ भन्दाखेरि हाम्रो समाजमा कहीँ कतै अब कहाँ अब घर ज्वाइँ बस्ने भन्ने खालको छ। मगर समुदायमा अब के हो यो त्यति अलि बुझिएन होइन। जस्तै अब बिहा गरेर त अब हाम्रो चलन त अब श्रीमानको घरमा जानेछ, तर अब मगरको चलनमा चाहिँ अब रहेछ अहिले पनि रुकुमतिर होइन, कुनै कुनै ठाउँमा छ होला। अब घर ज्वाइँ बस्दा अलिकति श्रीमतीको परिवारले हेप्ने होइन, श्रीमतीले पनि हेप्ने, अब तिमी नामर्द हो र तिमी चाहिँ घर ज्वाइँ बस्ने, तिमीले के गर्न सकेनौ भन्ने खालको त्यस्तो समाजमा गाईगुस सुनिन्छ कि के मगर समुदायमा श्रीमती केटीले चाहिँ केटालाई घरमै ल्याएर राख्नुपर्छ भन्ने हो कि होइन? यो घर ज्वाइँको नाम त दिएको छ, तर यसको महत्त्व र यसको मर्म, यसको उद्देश्य के रहेछ?
यो चाहिँ यसो होला, अब भौगोलिक हिसाबले त्यो क्षेत्रमा त्यो किसिमको हुँदै आयो होला, अनिवार्य रूपले भयो होला हिजो होइन, रीतिथिति अनुसार अनिवार्य रूपले नै त्यो घर ज्वाइँको एउटा अब थियो होला, चल्यो होला।
एउटा संस्कार, रीतिथिति।
जुन घरमा छोरा छैन त्यहाँ त छोरीको लागि त बस्नै पर्यो होइन,
त्यही ज्वाइँ चाहिँ छोरा बनेर चाहिँ बसिदिने,
बस्दिनै पर्यो होइन। अब उहिले पनि घर ज्वाइँ त बस्थ्यो नि त, अब त्यसै भएर त उखान पनि बन्यो कि होइन, के कसलाई के को धन्दा, घर ज्वाइँलाई खानुको धन्दा धन्दा भन्ने त्यो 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 पनि अब अहिलेसम्म पनि भनिराखेकै छ मान्छेले होइन।
खानेको चिन्ता के भन्ने थियो नि थियो।
अनि यो घर ज्वाइँले चाहिँ के गरेको छ भन्दा त्यहाँ छोरी मात्रै छ, एउटा छोरी मात्रै छ त्यो घरमा होइन, एउटा छोरी मात्रै छ।
बाबुआमाको एउटा छोरी।
अनि त्यो आमा देखिएको छैन, सायद त्यो आमा नदेखाउनुको मतलब आमा बित्यो होला होइन। अनि त्यो बाउ एउटाले हुर्काएको छोरी होइन, बाउ र आमाको माया दिएर हुर्काएको छोरी, र उनलाई चाहिँ राम्रा राम्रा केटाहरूले आँखा लाउँछ, राम्रो छोरी, ट्यालेन्ट छोरी होइन, त्यस्तो छोरीलाई चाहिँ अनि अब मेरो छोराले मन पराउँदाखेरि घर ज्वाइँ नै बस्नुपर्छ भन्ने कुरा होइन
त्यस्तो प्रस्ताव आयो। मैले यहीँनिर जोड्न खोजेँ, जस्तै केटाको पनि त घरमा बुवा आमा हुनुहुन्छ होइन, बुवा आमा भइसकेपछि भनौँ एउटा उदाहरण त्यहाँ दिएछ, तर उहाँले पनि त आफ्नो बुवा आमालाई छोडेर, आफ्नो घरलाई छोडेर अब कसरी चाहिँ अर्को घरमा गएर चाहिँ घर ज्वाइँ बस्ने भन्ने अहिले चाहिँ समाजमा प्रश्नवाचक प्रश्न खडा भएको छ कि ठिक छ उहाँको घरमा कोही छैन भने त अब जाँदा नि राम्रो।
छ। प्रश्न चिन्ह खडा हुन्छ।
एउटा छोराले त आफ्नो घरको बुवा मम्मी अब हेर्ने त चलन छ नि त होइन, बुवा आमालाई हेर्नु पऱ्यो, दिदीबहिनीलाई हेर्नु पऱ्यो, समाजलाई हेर्नु पऱ्यो।
छै।
त्यसले गर्दाखेरि कता कता चाहिँ अलिकति आउँछ कि हामीले भिजुलाइज गर्छौँ नि त।
हो, त्यो आउँछ, सही कुरा।
तर अब घर ज्वाइँले ठ्याक्कै यस्तो दिन खोजेछ भनेर एउटा राम्रो समाजमा सन्देश गयो भने अनि ए यस्तो रहेछ है भन्ने आउँछ नि त सन्देश।
हो हो त त्यहाँनिर चाहिँ अब प्रचलनकै कारणले पनि होला कि आमा बुवाले त बुहारी नै ल्याउनु खोज्छ होइन। जस्तो त्यो केटाको आमाले, छोराको आमाले चाहिँ आफ्नै भदैनी ल्याउनु खोज्छ, भदैनीसँग त्यो बैना पनि गरिसकेको हुँदो रहेछ सानोमा आफ्नै मामाको छोरीसँग। तर केटो चाहिँ पछि सहरबाट पढेर आइसकेपछि एउटा सुन्दरी केटीको नजर चाहिँ, सुन्दरी केटी चाहिँ उसको नजरमा पर्छ र त्यो केटीमा चाहिँ ऊ मन गाँसिन्छ उसको होइन।
पऱ्यो भनौँ न, उहाँप्रति मोहित भयो।
त्यो र आफ्नो यता मामाको छोरीलाई चाहिँ उसले इग्नोर गर्न थाल्छ। अनि अब आमाले चाहिँ भन्छ कि घर चाहिँ बस्छ भने बसोस् न त, गएर बसोस् न त, के भयो त, के होइन, समाजमा त के आफ्नो भदैनी त आफ्नो भदैनी छ। हुनु चाहिँ अब त्यो भदैनीलाई ल्याए त मैले मेरो काखमा हुर्केको, आफैले हुर्काएको भदैनी, उसले चाहिँ सबै कुरा यहाँको जानेको छ, बेला बेला आएर भदैनीले काम पनि सकाइदिन्छ, यही ल्याए हुन्थ्यो। तर छोराले चाहिँ अर्कोतिर मन परायो भने अब के अन्त जाऊ न त भन्ने पनि सोच हो। र बाउआमाले पनि, बाउआमाको एउटै मात्रै छोरा भएको हुनाले उसको राजी खुसी गरोस्, सकभर बुहारी ल्याओस् घरमा होइन, आफ्नै भदैनी ल्याए पनि ल्याओस्, अन्य कोही उसले मन पराएको भयो भने घरमै ल्याओस्। तर बुहारीले त भनिराखेको हुन्छ बाबुआमाले। तर यदि त्यो उसले मन पराएको केटी चाहिँ उसले ल्याउनका लागि चाहिँ यदि घर ज्वाइँ नै बस्नुपर्छ भने राजी खुसी गर भन्ने खालको पनि एउटा सन्देश छ।
त्यो खालको सन्देश आउँछ कि त अब दुवै बाबुआमालाई हेर्नु पऱ्यो केटाले होइन, केटीले पनि हेर्नु पऱ्यो, केटाले पनि हेर्नु पऱ्यो, दुवै।
तर हेरेको पनि छ, त्यहाँ देखाएको पनि छ।
त्यस्तो खालको भयो भने राम्रो पनि हुन्छ।
त्यो घरै भने चाहिँ त्यो ठाउँको चाहिँ प्रथालाई उकाएको हो र त्यहाँ बोलिने भाषाहरू पनि अस्ति चाहिँ अलिकति अलि बढ्ता बोल्यो होइन, अलिकति अश्लील शब्दहरू बोल्यो, अश्लील शब्द भन्यो छैन, तर
अलिकति अश्लील शब्दहरू बोल्यो भनेर मिडियाले चाहिँ प्रचार गरिएको छ। त्यहाँ चाहिँ मैले कमेन्ट हेर्दाखेरि चाहिँ दर्शकहरूले चाहिँ अब मिडियालाई चाहिँ अलिकति आक्रोश व्यक्त गर्नुभएको छ, यो त हाम्रो यहाँको बोलिएको भाषा हो भन्ने छ। ठिकै छ, बोल्ने भाषा भयो भने त परिमार्जन त गर्न सकिन्छ नि त होइन?
त्यो सकिन्छ, तर त्यस्तो सुन्नै नसकिने शब्द त बोलेको छैन।
छैन है
त्यो चाहिँ त्यहाँको युज टु रहेछ त्यो शब्दहरू।
त्यहाँ।
त्यो गाउँमा बोल्दाखेरि चाहिँ को मतलबै छैन, त्यो सासू ससुराले सुन्छ त बुहारीहरू त्यहीँ हुन्छ, सुनेर पाच्य के त्यो।
त्यो सुनि सुनि उहाँलाई पाच्चे भइसक्यो के।
अनि त्यहाँको समाजले चाहिँ समाजको लागि चाहिँ त्यो पाच्य शब्द हो। र जुन ठाउँको होइन चाहिँ संस्कार संस्कृति देखाउन चाहेको छ भने त त्यो पनि ल्याउनु पर्छ, त्यही नै ल्याउनु पर्यो।
त्यही देखाउनु पर्यो। जस्तै अछामतिर अब त्यस्तो खालको श्रीमान श्रीमतीलाई पनि अर्को शब्दले पनि भन्छ कि त्यहाँको कमन रहेछ कि त्यो वर्ड होइन।
हो हो हो
त्यस्तै रुकुमको पनि त्यो त्यहाँको संस्कृति रीतिथिति त्यहाँको मान्छेले कसरी जीवनयापन गर्छ त्यो देखाउन खोजेको।
हो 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 त्यो
र यसैमा जोड्न चाहन्छु म, अब कतिपय जस्तै मगर समुदायमा, तामाङ समुदायमा पनि प्लस होला, अब अरू नै समुदायमा पनि होला, तर विशेष गरी मगर समुदायको हामीले कुरा गरिरहेका छौँ।
हजुर
मामाको छोरीसँग भनौँ न अब बिहे गर्ने चलन छ नि त होइन? यो चलनलाई कतिपय चाहिँ अब अलिकति समाजले पचाउन पनि सकेको छैन होइन, त्यस्तो खालको कुरा पनि आइरहेको छ। र यता मगर समुदायले भन्छ यो हाम्रो चाहिँ संस्कृति हो, परम्परा हो, यो हाम्रो संस्कार हो, हामीले चाहिँ इजी रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँको चाहिँ एकदमै धारणा के छ त?
हो
अब अहिले त अलिकति परिमार्जन हुँदै गइरहेको छ होइन।
होइन, यो हिजो चलन थियो, परिमार्जन हुँदा यस। हजुर, धन्यवाद दिपा बहिनी। यो चाहिँ के हो भने अब जस्तो तामाङ, गुरुङ, थकाली उहाँहरूको शेर्पाको उहाँहरूको चाहिँ ठकुरी र मगरको चाहिँ एक खालको छ भने उहाँहरूको चाहिँ फुपूको छोरी पनि ल्याउँछन् होइन, त्यो चाहिँ उहाँहरूको पहिलादेखि चलाइ आएको दोहोरो साइनो नै गराइराख्ने।
ठगुरीमा नि छ क्या हो? दोहोरो चाहिँ साइनो रहेछ, तर मगर र ठकुरीको
तर मगर र ठकुरीको चाहिँ मामाको छोरी मात्रै ल्याउने हो।
यताबाट फुपूको छोरी चाहिँ
फुपूको छोरीले चाहिँ फेरि गोडा धोएर कन्यादान गर्छन्, दिदीबहिनीको रूपमा लिन्छन्।
दिदीको रूपमा चाहिँ दिदी बहिनीको रूपमा हेरिन्छ।
र अब मामाको छोरी चाहिँ मगरले चाहिँ फेरि अन्य आफ्नो साइनो नपर्ने नचिनेकै गाउँको चाहिँ केटी ल्यायो भने पनि साइनो फेरि सम्बोधन गर्ने शब्द चाहिँ मामा माइजू नै हो। मगरको जसलाई ल्याए पनि मामा माइजू नै हो।
जसलाई ल्याए पनि।
र त्यो चाहिँ हिजोको उसमा अहिले हामीले कसरी चाहिँ यसलाई बुझ्नुपर्छ होला जस्तो लाग्छ भने मामाको छोरी ल्याउँदाखेरि एउटा मगरहरू अलिकति अब पाखाभित्तामै बस्ने, अब हामीले हेर्दै ल्याउँदाखेरि पनि होइन दुःखै गर्ने, खनी खोर्सानी गरेर खाने जाने,
त्यही त जल जङ्गल नजिकै खोला नालामा होइन, पहाडमा बस्ने हो भने त भिर पाखामा।
कि चाहिँ नि लाउरे नै हुनुपर्ने ऊ बेलामा पनि। तर उहिलेको लाउरे र अहिलेको लाउरे त आकाश जमिनको फरक छ। अहिले पढे लेखेको लाउरे होइन, ऊ बेलाको लाउरे त फेरि पेन्सन पगार आएर त त्यही खनी खोर्सी नै गरेर बस्ने हो, त्यो भस्म नै फाडेर बस्ने हो होइन। त्यसो भएको हुँदाखेरि ससुरालीले अथवा छोरीलाई केही दिन्छ भने त्यो आफ्नो चेली पहिला नि त्यो घरमा पुगिसकेको छ होइन, आफ्नै भान्जालाई दिउँ न होइन, अनि गएको सम्पत्ति पनि अर्को घरमा जाँदैन, आफ्नै आफन्त नै धनी हुन्छ, त्यो मानेमा पनि होला।
अर्को ल्याएपछि केही त्यहाँ अब झै झगडा होला, कुरा नमिल्ला, हरेक कुराहरू हुन्छ भनेर चाहिँ सोचेर त्यस्तो गर्नुभएको रहेछ।
र नमिल्ला। अनि हो, अनि त्यो चेलीले अथवा त्यो ज्वाइँले त्यो कुटुम्बले पनि एक अर्काले दुई घरको चाहिँ इज्जत राख्ला, दुई घरको इज्जत राख्नु पऱ्यो नि त। हिजोदेखिको साइनै नै छ, अनि त्यहाँ त अझ मजबुत साइनो बनाएर जाने, माया पनि हुन्छ, अनि ए त्यसो गर्नुहुन्न भन्ने पनि होला।
अलि माया पनि हुन्छ फेरि आफ्नो भयो भने।
हो, त्यसो भएको हुनाले नै होला जस्तो लाग्छ मलाई होइन। र अझ गुरुङ तामाङहरू थकालीहरूको त झन् साह्रो दोहोरो साइनो भएपछि त एकअर्काको सम्पत्ति त आफ्नैमा गयो होइन, त्यो त अन्त जाँदै गएन, त्यो चान्सै भएन।
बाहिर जाने चान्सै भएन।
र त्यो नै होला। किन एकजना नेपालको मुसलमान साथी थियो, अनि तपाईँहरू किन यसरी दुध मात्रै बाँड्नुहुन्छ, काकाको छोराछोरी, बडाबाउको छोराछोरी, दिदीबहिनीको छोराछोरी बिहा गर्नुहुन्छ तपाईँहरू किन भन्दाखेरि उहाँले भन्नुभएको थियो, त्यहाँ सासु बुहारी हुनुहुन्थ्यो, अनि बुहारीले बोल्दा बोल्दै सासूले बुहारीको कुरा काटेर त्यो चाहिँ आफ्नो सम्पत्ति अन्य ठाउँ नजाओस्, आफ्नैमा होस् भनेर आफ्नै मान्छे धनी बनाएको हो भनेर उहाँले भन्नुभएको थियो। अनि मैले त्यो कुरालाई सापट्टि लिएर हाम्रो नि गरेको त्यही होला चाहिँ मलाई अन्दाज आउँछ त्यसरी।
त्यही त, गरेको त त्यही होला भन्ने कुरा हुन्छ। समग्रमा हेर्दाखेरि अहिले नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ अहिले पनि ती तत्त समुदाय जसले चाहिँ मामाको छोरी बिहा गरेका छन्, फुपूको छोरी बिहा गरेका छन्, एक खालको समुदाय त छ नि त समाजमा। मैले उहाँहरूको कुरा गरेर यहाँलाई प्रश्न गर्न खोजेको मात्रै, वास्तविकता के हो भनेर।
छ छ
आफ्नै आफ्नै भनौँ न सँग चाहिँ बिहा गर्दो रहेछ, यस्तो चाहिँ नगरी हुन्थ्यो कि भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ सोचाइहरू धारणाहरू आउँछन् कि होइन। यसको स्पष्टीकरण त हाम्रो समुदायले दिनु पर्यो होइन, कारण के हो कसो हो भन्ने कुरा।
दिनु पर्यो। तर विज्ञानले एउटा कुरा भन्छ भने अब अहिले समाज
ताकि बार बार त्यो समुदायले चाहिँ उहाँलाई चाहिँ भनौँ आरोप नलगाओस् कि वास्तविकता यस्तो। अब यहाँले विज्ञानको कुरा गर्नुभयो, अब विज्ञानको कुरामा स्पष्ट छ भनेपछि त उहाँले पनि बुझ्नुहुन्छ फेरि।
होइन, मैले भन्नु खोजेको चाहिँ आफन्त आफन्तमा बिहा नगरोस् भन्दा चाहिँ विज्ञानको कुराहरूले पनि भन्छ होइन। तर यो चाहिँ के हो त भन्दा हाडनाता भनेर होइन, तर समुदायको हिसाबले कुरा गर्दाखेरि चाहिँ समुदायको हिसाबले कुरा गर्दाखेरि त्यो आफन्त चाहिँ पर्दैन, किनभने त्यो अलग नाता हो, यता अलग नाता हो,
हाड नाताको कुराहरू हुन्छ। जस्तै अर्कोसँग गइसकेपछि ब्लड सर्कुलर चाहिँ अलिक डिफ्रेन्ट चाहिँ भयो भन्ने चाहिँ भयो होइन।
डिफ्रेन्ट डिफ्रेन्ट भयो भन्ने हो होइन। त्यो त गोत्र फरक हो नि त। त्यहाँ त मेरो घरको चेली त्यहाँ गएको छ, तर अब मेरो दोस्रो जेनेरेसन पनि त्यो घरमा दिँदा दोस्रो जेनेरेसनले दिने हो होइन।
मेन कुरा चाहिँ गोत्रमा चाहिँ भर पर्दो रहेछ होइन। जस्तै हजुर पनि मगर हुनुभयो, मगरैसँग जानुभयो, तर गोत्र फरक भइसकेपछि रगत पनि चाहिँ फरक देखियो भन्ने कुरा आयो होइन।
गोत्र चाहिँ जुन जुन जातिको पनि गोत्र फरक हो, गोत्र फरक भयो,
यो कुरा चाहिँ मान्छेले बुझ्नु पर्यो।
गोत्र चाहिँ फरक, गोत्र चाहिँ मिल्नु भएन कसैको पनि, कुनै पनि समुदायको एउटै गोत्रमा चाहिँ नै त्यसरी गर्नु भएन।
गोत्र मेन चाहिँ गोत्र चाहिँ मिल्नु भएन, जात मिले पनि गोत्र चाहिँ मिल्नु भएन।
स्वगोत्री भन्छ नि, त्यो त जुनसुकै जातिले पनि स्वगोत्रीसँग चाहिँ बिहा गर्नु हुँदैन नै भनेको हुन्छ। तर यतातिर चाहिँ गोत्र फरक भएर त्यो चाहिँ गर्दाखेरि कुनै बाधा अडचन छैन इच्छा हुनेलाई। तर अहिलेको जेनेरेसनले, अहिलेको समयले चाहिँ आफन्तमा नगरौँ अथवा आफन्तमा नगरौँ या गरौँ भन्ने प्रश्न भन्दाखेरि पनि छोराले होस् या छोरीले होस् उसले चाहेको व्यक्तिलाई चाहिँ जीवनसाथी बनाउनु पाउनुपर्छ भन्ने मान्यता चाहिँ अहिले चाहिँ बाउ बाजे आमा बाउ सबले राखिसक्यो र छोराछोरीले पनि त्यो धारणा राखिसक्यो।
जसो त्यस्तो धारणा चाहिँ आएको छ। त्यही त आफ्नै आफ्नै सालीसँग बिहा गर्नुपर्छ भन्ने चाहिँ त्यो मान्यता चाहिँ जबरजस्ती छैन।
त्यो जबरजस्ती त्यो मान्यता चाहिँ भत्काइसक्यो होइन।
त्यही त पहिला पहिला त अब सुनिन्थ्यो जबरजस्ती सालीमा हक लाग्छ भनेर जबरजस्ती तानेर बिहे गरेको पनि थुप्रै भयो।
त्यो जबरजस्ती त्यो त यही घर पनि देखाएकै छ नि,
त्यो जबरजस्ती गर्ने समय पनि ए घर ज्वाइँमा पनि देखाएको छैन। अब त्यस्तो खालको मैले त्यो फिल्म हेरेको छैन होइन।
देखाएको छ नि। फुपूको छोराले मैले नै पाउनुपर्छ भनेर त मुद्दै उठाइरहेछ त।
त्यही त अब त्यो त्यति बेला थियो, अब अहिले त नियम कानुन छ अब होइन। अब यदि सालीले यदि भदैनीले म चाहँदैन म गर्दैन भने त उहाँले पाउनुहुन्न नि त होइन।
त्यो भत्किएको छ यो घर ज्वाइँमा।
त्यही त त्यो कुरालाई पनि स्पष्ट पारिदिनु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त अहिलेको वर्तमान समाजलाई।
फुपूको छोराले हो सही, फुपूको छोराले बिन्जुरी मैले पाउनुपर्छ, किनभने त्यो फिल्ममा हिरोइनीको नाम बिन्जुरी छ, छोरीको नाम बिन्जुरी छ।
कि त उसले सालीलाई लगेन नि त होइन।
होइन होइन, फुपूको छोराले पहिल्यै बैना गरेको रहेछ, सगुन लिइसकेको भनेको छ त्यसलाई।
त्यही त।
तर पछि सालीले भनौँ न मामाको छोरीले चाहिँ अर्को केटा मन परायो, तर उसले त्यो केटाबाट खोसेर मेरो मामाले मलाई नै दिनुपर्छ, मेरो साली मैले नै पाउनुपर्छ भनेर उसले त कचहरी नै राखेको छ। तर समाजले के भनेको छ भने त्यसो भनेर नि पाइँदैन, जबरजस्ती गर्नु पाइँदैन उसको इच्छा नभइकन। अब छोरीले जसलाई मन पराउँछ उसँग बिहा गर्न पाउनुपर्छ भनेर त्यहाँ त्यो शब्दहरू नि राखेको, स्वेच्छाको कुरा उठेको छ, स्वेच्छाको कुरा उठेको छ त्यहाँनिर होइन।
जे स्वेच्छाको चाहिँ त्यो अधिकार पनि दिएको छ
भनेपछि त त्यो एउटा स्वविवेक होइन, अनि त्यो अधिकार एउटा आफ्नो चाहिँ नि जोडी छान्ने चाहिँ एउटा आफ्नो नैसर्गिक अधिकार
लाई चाहिँ घर ज्वाइँमा स्पष्ट पारिएको छ।
स्पष्ट पारिएको छ। र मामाको छोरी चाहिँ फुपूको छोराले बाँधेर भए पनि कुटेर भए पनि फुपूकै छोरालाई चाहिँ दिनुपर्छ र फुपूकै छोराले लानु पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ भत्काइएको छ।
ए जस पुरातन त्यो जुन हिजो बाबु बाजेबाट बराजुबाट चलिआएको त्यो संस्कारलाई चाहिँ परिवर्तन गरेर अब चाहिँ छोरीको इच्छा छोराको इच्छा अनुसार जानुपर्छ भनेर एउटा नयाँ कन्सेप्ट ल्याउनु भयो नि त अब भनौँ राइटरले होइन, डाइरेक्टरले ल्याउनु भयो नि त।
हो छ, राइटरले त्यो ल्याएको पनि छ। अर्को कुरा के हो त भन्दाखेरि यो कुराले चाहिँ यो आफन्तमा बिहा नगरे हुन्थ्यो, यो किन चाहिँ नि यस्तो फिल्म यो देखाएको भन्ने कुरा उठाइरहन चाहिँ त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन।
ए त्यही त, यो कुरा चाहिँ अब प्रथा थियो, त्यो रियल कुरा त अहिले चेन्ज ल्याएको रहेछ नि त।
त्यो प्रथा थियो, त्यो प्रथा थियो, इच्छा हुनेको लागि अहिले पनि छ, होइन, इच्छा हुनेको लागि अहिले पनि छ, त्यहाँ कसै बाधा अडचन छैन होइन।
छ, छेकबार छैन।
तर इच्छा नहुनेको लागि त उसले रोजेर केटा रोजेर केटी बिहा गर्नु पायो होइन, पायो भन्ने चाहिँ त्यहाँ दियो।
जोसँग नि जान जे पनि गर्न पाइन्छ भने चाहिँ यस अधिकार, नैसर्गिक अधिकार दिइयो। र अर्को कुरा यहाँ चाहिँ मगर समुदायको एउटा हस्ती पनि हुनुहुन्छ, कलाकारको त अब हस्ती नै हुनुहुन्छ यहाँ चाहिँ होइन, गायिका अभिनेत्रीको त अब कुरै छोडौँ होइन। अब हाम्रो समुदायमा यहाँले लामो समय काम गर्नुभयो, अनुभव पनि बटुल्नु भएको छ, नजिकबाट समाजलाई हेर्नु भएको छ, हाम्रो समुदायको व्यक्तिलाई हेर्नु भएको छ, मगर समुदाय बाहेक गैर समुदायलाई पनि हेर्नु भएको छ।
हजुर
यति धेरै अनुभव छ कि यहाँको यो अन्तर्वार्तामा हामीले कुरा गरेर अहिले टुङ्गिन्न, फेरि पछि पनि हामी वार्तालाप गर्नेछौँ।
हजुर
साँच्चै नै मगर समुदाय अहिले हामीले अर्को कुरा गरेका छैनौँ, पहिला त आफ्नै कुरा गर्नु पर्यो होइन। आफैभित्रको कमी कमजोरीलाई चाहिँ हामीले चाहिँ मलजल गरेर हुन्छ कि त्यसलाई कसरी राम्रो बनाउने भन्ने सोच्नु, नराम्रो कुरालाई छोड्नु पऱ्यो, राम्रो कुरालाई ल्याउनु पऱ्यो।
हजुर
त्यो विषयमा कुरा गर्दै गर्दा मगर समुदायभित्र, मगर समुदायमा चाहिँ महिलाले लिड गर्ने होइन, आमाले नेतृत्व गर्ने समाज हो भनेर हामीले गर्वसाथ छाती फुलाएर भन्छौँ कि, तर व्यवहारमा त देखिएको छैन, घरभित्र पनि छैन, के अरे अब कुनै सङ्घ संस्था पनि छैन होइन।
हजुर भन्छौँ घरभित्र।
राखेपछि कोटाको हिसाबले राखिएको छ भनेपछि हामीले अब छाती फुल्लाएर गर्वसाथ चाहिँ अर्को समुदायलाई प्रश्न चिन्ह खडा गर्न मिल्छ त होइन? यो कमी कमजोरीलाई चाहिँ यहाँले कसलाई चाहिँ सम्झिनुहुन्छ त? ल, महिलाको हातमा पैसा छ गरे श्रीमान विदेश जान्छन्, कमाउँछन्, सबै हाम्रो त श्रीमतीकै हातमा हुन्छ, महिलाले नेतृत्व गर्ने हो भन्ने कुरा छ होइन। अहिले देश हिजोबाट आज कहाँ पुगिसक्यो होइन। त्यो भनिसकेपछि त महिलाले लिड गर्ने ठाउँमा त महिलालाई दिनु पर्थ्यो नि।
पर्थ्यो।
हामीले अब विभिन्न के अरे राज्यको तह र तब्कामा कुरा गर्न त परै जाओस् के, पहिला आफैभित्र पनि त्यहाँ गर्ने वातावरण महिलाको ट्यालेन्टलाई, महिलाको क्षमतालाई त स्वीकार्य छैन भनेपछि होइन, हामीले अर्कोसँग के आशा राख्न सक्छौँ त भन्ने कुरा मेरो आयो। किनभने यहाँले लामो समय जस्तै बमकुमारी बुढा जस्ता मान्छेहरू यहाँ हुनुहुन्छ होइन, खै त उहाँलाई नेतृत्वमा राखिएको हो।
मैले बमकुमारी दिदीको कुरा नै
यस्तो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ उठिरहेको छ। यो कुरा चाहिँ थुप्रै समाजमा रहेका मान्छेहरूले भनिराख्नु भएको छ। यो कारण कहाँनिर अट्केर आएको छ, केले यस्तो गर्यो, हाम्रो सोच कतातिर छ, हाम्रो सोच कति सङ्कुचन भएको होइन, हाम्रो धर्म के हो, हाम्रो कर्म के हो भन्ने कुरा त इमान्दारी त देखेन नि त।
हो,
यो विषयमा यहाँको धारणा के छ?
सही सही। अब एउटा कुरा चाहिँ के हो त भन्दाखेरि घरमा पनि महिलाको हाम्रो चाहिँ कस्तो छ भने एउटा समुदायको घरमा चाहिँ एउटा महिलाको हक अधिकार छैन भन्दा चाहिँ छ। के मानेमा छ भन्दाखेरि अराउ खटाउ यताउति घरभित्रको यता सबै कुरा चाहिँ महिलाको हातमा हुन्छ र तालाचाबी पनि महिलाकै हातमा हुन्छ। र एउटा गाईको बाछो बेच्नु पर्यो भने पनि किन्ने आयो भने बाउले आमा चाहिँलाई सोध्नुपर्छ है भन्छ, त्यति चाहिँ एउटा सिलाखा राखेको हुन्छ होइन। र महिला रिसायो भने अलिकति त्यस्तै जड्या भङ्गुवा त्यस्ता खालका भङ्जाको त के कुरा गर्नु होइन, त्यो त अहिले पनि छँदैछन् भएको ठाउँमा होइन। जाँड खाएर श्रीमती पिट्नेको त कुरा नगरौँ, तर सज्जन व्यक्ति जो छ त्यो बाउले चाहिँ आमाको सिलाखा राखेरै कुरा गर्ने। जस्तै जनैको साँचो भनिन्छ नि, त्यो जनैको साँचो त हाम्रो जनै हुँदैन, त्यसो भएर हाम्रो बाउहरूले त जनैमा चाबी झुन्ड्याएन। तर हाम्रो चाहिँ कस्तो हुन्छ त भने पोल्टामा थैलीमा हाम्रो आमा बोजूहरूको चाबी हुन्थ्यो, ताकि बाजेहरूले बाउहरूले बाकस खोल्नु पर्यो भने पनि ए फल्ना ठाउँ निकालिदेऊ, नत्र भने तिमी भ्याउँदैन खै चाबी ल्याऊ कहाँ छ भनेर सोध्ने चलन थियो। भने त्यो मानेमा त महिला अधिकार त स्वतः थियो हाम्रो होइन। खालि यति नै हो पढ्न नपाउने। त्यो पढ्न नपाउनेमा त हामीले हाम्रो बाउबाजेलाई दोष दिन पनि पर्दैन जस्तो लाग्यो मलाई, किनभने राज्य नै त्यस्तो थियो।
त्यति बेलाको समाज त्यस्तै थियो, राज्यको संरचना त्यस्तै थियो।
राज्यले चाहिँ नि सबै समुदाय पढ्नुपर्छ, पढ्नु आइज भन्नु पर्थ्यो। अब त्यो बेलामा के अरे संस्कृत पनि पढाइ हुन्थ्यो होइन। संस्कृत पढाइ चाहिँ जनजातिले संस्कृत पढेर फाइदा के त भन्दाखेरि संस्कृत प्रखर उसले जान्यो अरे, तर सन्देलीमा बसेर उसले त्यो संस्कृत पढेर शास्त्र पढेर त उसले त त्यहाँ सप्ताह गर्नु पाउँदैन थियो, नभा गर्नु पाउँदैन थियो होइन, श्राद्धै गर्नु पाउँदैन थियो, न्वारन गर्नु पाउँदैन थियो, सत्यनारायण पूजा गर्नु पाउँदैन थियो। संस्कृत पढ्नुको अर्थ के त? त्यसो भएर जनजातिले चाहिँ संस्कृत चाहिँ नै मरेको भाषा भन्थ्यो। तर त्यो
किन उहाँले सदुपयोग गर्न पाउनु भएन नि त, पढेर मात्रै के गर्ने त?
सदुपयोग गर्नु पाएन त्यसको होइन। तर जब ज्ञानगुणका कुराहरू खोज गर्ने हो भने त संस्कृत त जान्नुपर्ने रहेछ नि त। फेरि त्यो मानेमा पनि म चाहिँ दोहोरो नै छु त्यसमा होइन।
संस्कृति त जान्नै पर्छ नि, इम्पोर्टेन्ट एकदमै नेपालको अब देवनागरी भाषा हो।
त्यसैले एउटा चाहिँ नि काले राई होइन, एउटा गाउँको चाहिँ काले राई 30 वर्षमा चाहिँ उहाँले क ख पढेर पनि स्वामी प्रपन्नाचार्य उहाँले त्यो उपाधि त प्राप्त गर्नुभयो नि त।
त्यही त ज्ञान हासिल गर्नुभयो नि त।
अनि उहाँले चाहिँ संस्कृत नपढेको भए त्यो स्वामी प्रपन्नाचार्य एउटा राईको छोरो त्यो उपाधि पाउनुहुन्थ्यो त, पाउनु सक्नुहुन्थेन होइन।
त्यो उपाधि पाउन सक्नुहुन्थेन नि त।
त्यसो भएर संस्कृत चाहिँ पढ्नु जरुरी छ। जसरी इङ्ग्लिस पढेर हामीले धेरै कुरा जान्दछौँ भने होइन, संस्कृत पनि पढ्नु पर्ने चिज चाहिँ हो रहेछ, किनभने ज्ञानका गुठलीहरू त हामीले बुझ्नु पऱ्यो नि। तर त्यो कुरा चाहिँ हिजो हामीलाई पढ्नु नदिएको हुँदाखेरि नै हामी चाहिँ वञ्चित भएका रहेछौँ होइन। त्यो त राज्य दोषी छ भन्छु म यसमा चाहिँ होइन।
ठिक छ होइन, म राज्य दोषी थियो हिजोको हकमा।
यदि फरक पर्दैन भने राज्य नै दोषी हो त। तर
अहिले देशमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता होइन, धर्मनिरपेक्षता लगायतका देशको संरचना नै कायापलट भइसक्यो कि। अब कायापलट भइसकेपछि त हिजोको त्यो हाम्रो संरचनालाई गाली गर्ने, अब राज्यलाई गाली गर्ने, त्यो त अब हाम्रो समाज दोषी होला नि त होइन।
हो
हो, यो विषयमा चाहिँ हाम्रो सङ्घ संस्था कता छन्, सङ्घ संस्थाको दायित्व के हो, भूमिका के हो, उहाँहरूले कसरी सोच्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँको अलिकति गहिरिएर गइदिएपछि अझै राम्रो हुन्थ्यो कि, सुझाव गइदिएको भए।
सङ्घीयता होइन, यसो एकदमै धन्यवाद दिपाजी। अब सङ्घीयता भनेको चाहिँ के हो त? सङ्घीयता त देशमा आयो, तर सङ्घीयता को माने र मान्यता कतिसम्म चाहिँ समाजले बुझ्यो र कतिसम्म चाहिँ युज गर्न पायो, त्यो बुझ्न कहाँ पायो?
हो, त्यो बुझाउने दायित्व कहाँ छ त? हाम्रो समाज कतातिर छ?
किनभने सङ्घीयता भनेको चाहिँ त्यहाँ कुनै पनि छेकबार रहेन, सबैले चाहिँ जो चाहिँ दक्ष छ उसले चाहिँ नै नेतृत्व गर्न पायो भनेको होला मेरो बुझाइमा होइन। तर जस्तै अघि यहाँले ब्रह्मकुमारी बुढा दिदीको कुरा उठाउनु भयो, मेरो पनि उहाँप्रति एकदम सम्मानका साथ ब्रह्मकुमारी बुढा दिदीले चाहिँ एउटा गतिलो नेतृत्व चाहिँ अहिलेको अवस्था पाइरहनु पर्थ्यो। किनभने उहाँले एउटा 2038 सालमा जुन पञ्चायत काल थियो त्यो बेलामा, त्यस्तो बेलामा पनि उहाँ चाहिँ महिला एउटा मगर समुदायबाट महिला छोरीले चाहिँ नि उहाँ सभासद हुनुहुन्थ्यो होइन, सांसद हुनुहुन्थ्यो र उहाँ राजनीतिमा दक्ष हुनुहुन्छ, सामाजिक उसमा दक्ष हुनुहुन्छ, हरेक उसमा चाहिँ सबै कुरा चाहिँ हुनुहुन्छ भने
त्यो त विज्ञताको हिसाबले कमी हुनु उहाँ, हेर्नु, भाषा विज्ञ, संस्कृति विज्ञदेखि लिएर उहाँको त्यो ट्यालेन्टपनलाई चाहिँ अहिले पनि चाहिँ चिन्न सकिएको छैन भनेपछि
अब हाम्रा आदरणीय गोरेबहादुर खपाङ्गी दाई 12 वर्षसम्म उहाँले चाहिँ जब लाङ्घालीबाट नेपाल मगर सङ्घ भन्ने खडा भयो तब उहाँले 12 वर्षसम्म चाहिँ नै अध्यक्ष भएर चाहिँ सङ्घ मगर सङ्घ चाहिँ चलाइरहनु भएको अवस्थामा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। रोल क्रमले त बमकुमारी बुढा दिदी चाहिँ अध्यक्ष हुनुपर्ने नि त।
खै त न्याय कहाँ गयो भन्ने लाग्छ कि।
अनि
मगरमा मगर महिलाले लिडरसिप गर्ने, हामी चाहिँ मगर महिलाले लिडरसिप गर्छौँ भनेर हामीले छाती फुलाएर भन्छौँ, तर त्यहाँ न्याय कहाँ भयो त?
खोइ बमकुमारी बुढाको
त्यहाँ पनि विभेद त गरियो नि।
बमकुमारी बुढाको उचाइ जहाँ छ नि, जहाँ पुगिन्छ नि भन्ने हो भने अहिले हामी मगरहरूले उहाँको उचाइमा पुग्न सक्दैन, नाग्न सक्दैन।
त्यही त, उहाँलाई महिला भनेर त पन्छाइयो नि त, महिला भनेर त पन्छाइयो नि त उहाँलाई।
महिला भनेरै चाहिँ नेतृत्व गर्नबाट चाहिँ उहाँलाई पन्चाइयो, खुट्टा तानियो होइन।
त्यही त, नेतृत्व गर्ने दिएन नि त।
र कसले तान्यो भन्दाखेरि यहाँ चाहिँ पुरुषहरूले नै ताने होइन। अब नाम त नलिउँ हामीले, तर पनि अब यसमा चाहिँ राज्यको कुरा आउँदैन, यो राज्यलाई दोष छैन, यसमा चाहिँ हाम्रो समुदायकै दोष छ।
त्यही त, हामीले अरू अन्य समुदायलाई चाहिँ त्यो आरोप लगाउनु पर्ने कारणै छैन नि।
किन?
समुदायको त्यसमाथि सोचाइमाथि डिपेन्ड हुन्छ कि होइन, उहाँले कसरी सोचे। महिलालाई त त्यो लिडरसिपमा चाहिँ नपत्याएको होइन त, होइन होइन, त्यस्तो सक्षम व्यक्ति हुँदा त पताइन भने, अनि त्यसपछि यदि बमकुमारी दिदी त्यति बेला मगर सङ्घको अध्यक्ष भइदिएको भए अन्य मगर महिलाले पनि त्यहाँ पुग्ने एउटा बाटो पाउनुहुन्थ्यो कि।
हो नि, हो नि, हो नि, नपत्याएरै हो पाउँथ्यो।
अनि ब्रेक लागेको छ अहिले पनि, महिला जति सक्षम भए पनि त्यहाँ पुग्नको लागि चाहिँ क्वालिफाइड छैन भनेर उसलाई भनौँ हतोत्साहित बनाएर समाजबाट डाउन गरिएको छ।
हो।
भनेपछि हामीले अब यो मगर समुदायभित्रको महिलाले नेतृत्व गर्ने भनेर चाहिँ हामीले गर्व गर्नु कुनै तुक छ त भन्ने चाहिँ मेरो यहाँलाई फेरि
अब हिजो आम महिलाहरूले चाहिँ झन्डा बोकेर महिलाहरूले पनि पुरुष सरह अधिकार पाउनुपर्छ भनेर चाहिँ जुन झन्डा बोकेर हिँडे नि, यस्तै कारणले चाहिँ झन्डा बोकेर हिँडे होइन। अब राज्यले त्यसलाई चाहिँ अलिकति फाटिलो गरिदियो, अलिकति चाहिँ खुला गरिदियो, तर पनि भने जति चाहिँ त महिलाहरू अहिले पनि छैनन्। महिलाको पर्सेन्टेज हिसाब कति त त्यो छैन, त्यो अनुसारले छैन होइन। अब सामुदायिक हिसाब दिँदैन।
बगेर पनि जान दिँदैन।
अब सामुदायिक हिसाबमा त झन् साह्रकै झनै दिँदैन, किनभने पुरुषले चाहिँ नि त्यहाँ भागबन्डा उनीहरूको पाउँदैन होइन। त्यसो भएर रातारात चाहिँ नि नाम चेन्ज गरिन्छ, रातारात चाहिँ नि विचार फेरिन्छ, रातारात चाहिँ नि मान्छेलाई चाहिँ नि मान्छेको माइन्ड डाइभर्ट गरिन्छ। यो कुरा त छँदैछ। यसैको लागि चाहिँ फेरि पनि सामुदायिक महिलाहरू चाहिँ फेरि क्रान्ति ल्याउने बेला भएको छ।
यहाँ एउटा कलाप्रेमी होइन, यहाँ चाहिँ अब अभिनेत्रीको रूपमा नि थुप्रै फिल्ममा एक्टिङ पनि गरिराख्नु भएको छ। दर्शकलाई यस्तो एक्टिङ गरेर देखाइदिनुहोस् कि होइन, उहाँहरूलाई चाहिँ आनन्द लागोस् के। अझै पनि फिल्ममा हेरे जस्तै हेरेर कविता आलेलाई चाहिँ यहाँ हाम्रो टकसोबाट नै हेरेर चाहिँ उहाँहरू एकछिन अब एकदम गम्भीर भएर, किनभने कुरा त सुनिराख्नु भएको छ नि, यो यहाँको चाहिँ अब यो अभिनयले पनि अझै उहाँलाई उत्साह जागोस् के, कला भनेको यस्तो हुनुपर्दो रहेछ, कलाकार भनेको यस्तो हुनुपर्दो रहेछ भन्ने जोस जागेर आओस् कि उहाँहरूलाई।
दिपा बहिनी, यो प्रश्नको लागि त धन्यवाद, तर हामी यस्तो सिरियस कुरा गरिराख्दा कसरी चाहिँ फेरि एकैचोटि चेन्ज। अब हेर्नुहोस्, एउटा कुरा नि, हाम्रो महिला नेत्रीहरू थुप्रै छन् हाम्रो समुदायको होइन।
यो भनेको दर्शकको डिमान्ड हो नि त।
जस्तो मैले देख्दाखेरि अब धेरै धेरै छन्, कोही बितिसक्नु पनि भयो। अब बमकुमारी दिदी भयो, बमकुमारी दिदीलाई पछ्याउँदै गरेको चाहिँ हाम्रो श्याम माया राणा पनि हुनुहुन्छ होइन।
श्यामाया दिदी हजुर,
खोइ त बिचरा उहाँहरूले त पाउनु भएको छैन। म बिचरा त भन्न चाहन्न, किनभने उहाँ बनाइयो समाजले हुँदा हुँदाखेरि पनि।
बिचरा बनाइयो यो समाजले होइन, क्वालिफाइड हुँदा हुँदा पनि होइन, त्यो हो कि कुरा त बुझ्नुपर्ने कुरा, हतोत्साहित गराइन्छ नि त समाजले।
अनि उहाँले चाहिँ श्याम मायाले पनि कम्ती चाहिँ दुःख गर्नुभएको छैन मैले देख्दाखेरि, नजिकबाट हेर्दाखेरि होइन। त्यसो भएको हुँदाखेरि धेरै नै हाम्रो समुदायमा कमी कमजोरी चाहिँ यो मान्यमा चाहिँ छ। अब यसरी नै चाहिँ हाम्रो कसरी चाहिँ माथिल्लो उस तहसम्म पुग्ने भन्ने कुरा पुगी पनि रहनु भएको छ होइन।
पुग्छन् तर महिलाले हार खानु भएन।
तर हार चाहिँ खानु भएन। र अब हाम्रो समुदायको होइन अग्रज महिला दिदीबहिनीहरूलाई चाहिँ यसैबाट हामी आग्रह गरौँ, निवेदन पनि गरौँ र शुभकामना पनि दिउँ। भोलि चाहिँ हामीले एउटा चाहिँ राज्य सञ्चालनमा अझ धेरैजना देख्न पाऊँ होइन। एक दुईजना पुग्नु पनि भएको छ, उहाँहरूलाई धेरै धन्यवाद पनि छ। उहाँ सक्षम पनि हो होइन, र उहाँ जतिको सक्षम फेरि छन् पनि हाम्रा अझै महिलाहरू पनि छन्, गर्छु भन्नेहरू पनि छन्, मौका नपाएका पनि छन् होइन। सो यो कुरा तपाईँ हामी सबैले देखिराखेका पनि छौँ।
त्यही त, मौकामा चौका हानेर एकचोटि चाहिँ यहाँको डाइलग होइन, फिल्ममा खेलेको घरज्वाइँको डाइलग तात्तातै भनिदिनुहोस् न दर्शकहरूलाई।
अब फिल्म हेर्नु जानुपर्छ होइन। अब मैले यहाँबाट चाहिँ त्यो डायलग भनिदिएँ भने फेरि दर्शकहरू हलमा जानुहुन्न होइन।
हजुर,
सो अब के चाहिँ भने हाम्रो बुद्धि तामाङ चाहिँ हाम्रो भेडा गोठालाको रूपमा बसेको हुन्छ त्यो कथामा होइन।
थोरै हिन्ट चाहिँ।
अनि उसलाई रमाइलो गर्नु मन लाग्छ, माया गरेर राखेका हुन्छौँ। अनि अब दयाको बाउ भनौँ होइन, यहाँ अब दयाको नाम चाहिँ त्यहाँ सोरो छ। सोरोको बाउलाई चाहिँ उसले हाम्रो बुद्धिको नाम त के पो छ हौ त्यहाँ बिर्सेँ मैले। अनि ए डम्बरेले सोध्छ, मुखेनीले कसरी तिमीले बिहा गरेर ल्याऊ भनेर सोध्छ। त्यो अनि होइन, अनि ए यसरी यसरी हामी त रोदी गएको, अनि यस्तो यस्तो गरेर ल्यायो, यस्तो यस्तो गरेर सबै चाहिँ नै हिस्ट्री खोलिदिन्छ होइन। अनि त्यो खोलिदिँदाखेरि अनि मैले चाहिँ त्यतिखेर मलाई त लाज भयो नि, सुरुमा त लाज हुँदै थियो, भरे त सबै कुरा भनिदिएपछि अप्ठ्यारो पनि लाग्यो, छोराले पनि सुनिराखेको छ यता होइन। अनि अब आफूले चाहिँ राखेको आफ्नो सहयोगी भेडा गोठालालाई सबै सुनाइरहन्छ उसले। अनि मैले चाहिँ थैया मर्ने बेला भएको थाहा छैन, सबै चाहिँ केटाकेटीसँग आफ्नो गतिविधि खोलिरहन्छ, अलक्षिण हुनुहोस् न सती भनेर कराउँछु। ए एउटा डायलग यो हो।
धन्यवाद। साँच्चै नै अब फिल्म त हेरिएको छैन, फिल्म हेर्न जाने योजना छ, तर यहाँले यो डाइलग चाहिँ बोल्दै गर्दाखेरि चाहिँ सिनेमामा हेरे जस्तो लाग्यो मलाई।
हजुर हजुर
हाम्रो दर्शकवृन्दलाई पनि पक्कै पनि यो अनुभूत भयो होला। अब हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ।
हजुर
जीवनको भोगाई र गराई र त्यसको सफलता र त्यसले चाहिँ दिने कुरा को जुन योगदान छ नि, यहाँको अनुभवले पक्कै पनि हाम्रो दर्शकवृन्दको जीवनमा धेरै नै परिवर्तन आउने मैले चाहिँ अपेक्षा पनि राखेको छु।
हजुर हजुर
र अझै यहाँको कला क्षेत्र होइन, गायन क्षेत्र, अझै सामाजिक क्षेत्र, फिल्म क्षेत्रमा अझै फस्टाउँदै एकदमै धेरैभन्दा धेरै योगदान दिनुहोला।
हजुर
हाम्रो गोल टिभी र मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। र अन्तिममा जाँदा जाँदै यहाँले समग्र दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, यहाँका केही कुराहरू छन् भने?
हजुर
र अन्तिममा जाँदा जाँदै यहाँले चाहिँ यति मिठो अझ एउटा गीत गाएर चाहिँ दर्शकलाई मन्त्रमुग्ध पारिदिनु होला।
धन्यवाद। ओहो, कस्तो राम्रो माया गरी गरी भारी बोकाउनु भएको, अरे के बा। धन्यवाद दिपा बहिनी। अब यो तपाईँको गोल टिभी मार्फत चाहिँ म मेरो दर्शक श्रोता होइन, आजभोलि त पाहुना भन्ने पनि सुनेको छु।
उहाँहरूको लागि चाहिँ उहाँहरूले मेरो गीत सुनिदिनु भयो, एकदमै नमन गर्छु। तपाईँहरूले नै एक्टिङ हेरिदिनु भयो अनि सिनेमा क्षेत्रमा नि यहाँहरूले चाहिँ मलाई स्थापित गराउनु भयो।
एक्टिङ पनि सुन्नुभयो होइन,
तपाईँहरूले हेरेर मन पराइदिनु भएकै कारणले चाहिँ मैले सायद आजसम्म नि काम पाइरहेको छु। त्यसले गर्दा यहाँहरू चाहिँ मेरो भगवान हो, त्यसैले धन्यवाद भन्छु। र गीत पनि तपाईँहरूले सुनेर फरमाइस पठाइदिनु भएर फरमाइस कार्यक्रममा धेरै धेरै रेडियो नेपालबाट बजेको हुनाले नै कविता आले नाम स्थापित भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अर्को धन्यवाद चाहिँ जो आज हुनुहुन्न मेरो श्रीमान जेबी आले, उहाँले मलाई रेडियो नेपालमा कहिले गाली गर्दै कहिले फकाउँदै लगेर चाहिँ गायिका बनाउनु भयो, त्यो आत्मालाई पनि धन्यवाद। र सिनेमामा पनि उहाँले चाहिँ म उमेरदार छँदैखेरि खेला भनेर अति हत्या नै गर्नुहुन्थ्यो, म मान्दिनँ थिएँ। तर आज मैले अभिनय गर्दाखेरि त्यो आत्माले मन पराउँथ्यो भनेर नै म अभिनय गर्छु। सो त्यो आत्मालाई पनि धन्यवाद छ। र तपाईँको यो गोल टिभी कार्यक्रम परिवार सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
परिवार सबैलाई
र तपाईँहरूको चाहिँ यो गोल टिभी धेरै धेरै श्रोता दर्शकहरूले चाहिँ मन पराइदियोस्।
जाँदै गर्दा एउटा गीत
तपाईँको राम्रा राम्रा कार्यक्रमहरू, होइन म मात्रै भन्दा नि तपाईँको राम्रो राम्रो कार्यक्रम, राम्रा राम्रा कलाकारहरू ल्याएर तपाईँले राम्रो कार्यक्रम क्रिएट गर्नुभएपछि त्यसै पनि राम्रो हुन्छ।
अब हजुर आएपछि त पक्कै नै मन पराइदिनुहुन्छ नि।
र मेरो शुभकामना पनि छ सम्पूर्ण परिवारलाई। मलाई यहाँ बोलाएर आफ्ना कुराहरू सुख दुःख पनि सेयर गर्ने मौका दिनुभयो। दिपा बहिनी लगायत सम्पूर्ण गोल टिभी परिवारलाई मेरो धन्यवाद र हार्दिक शुभकामना यसको उन्नति प्रगतिका लागि। हजुर, मिठो गीत त जेबी आलेजीले लेख्नुभएको, मेरो बाबाको सङ्गीत हो यो गीतमा होइन, उहाँले गाइरहनु हुने र जेबी आलेको रचना, उहाँकै गाउँ आट्राईको सग्राती बजार भन्ने गीत छ, त्यो गाउँछु।
छोटो मिठो।
सग्राती बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौनी है हौ चिठीमा, फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौनी है हौ चिठीमा।
वाह वाह वाह, सुमधुर धनीका भनौँ न अब थुप्रै बहुआयामिक प्रतिभाका धनी वरिष्ठ गायिका भनौँ न अभिनेत्री कविता आलेज्यूलाई चाहिँ अब प्रत्यक्ष धेरै समयदेखि यहाँको अन्तर्वार्ता लिने इच्छा थियो, आज लिने मौका पाइयो। हजुरले आफ्नो व्यस्त समय मिलाएर भए पनि हामीलाई टाइम दिनुभयो, हाम्रो गोल मिडियालाई माया गरिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सम्पूर्ण गोल मिडिया र गोलटक परिवारदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि हामी अर्को अन्तर्वार्तामा योभन्दा फरक तरिकाले लिने बाचा गर्दै बिदा हुन्छु।
हजुर हजुर हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद। हस्त दर्शकबिन, यति बेलासम्म यहाँले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर साथ दिनुभयो। यहाँहरूले आज पक्कै पनि हाम्रो अन्तर्वार्ता संवाद हेरेर चाहिँ धेरै कुराहरू बुझ्नुभयो होला, महसुस गर्नुभयो होला र यो अन्तर्वार्तालाई यहाँले माया पनि गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। स्वरका धनी, गलाका धनी र हृदयका धनी वरिष्ठ गायिका तथा अभिनेत्री, कलाकार, समाजसेवी थुप्रै उहाँ बहुआयामिक नामले चाहिँ चिनिनुहुन्छ र उहाँ चाहिँ अब गायक क्रान्ति आलेका पनि आमा हुनुहुन्छ होइन। थुप्रै थुप्रै कुराले समाजलाई चिनाउने एउटा आइडियल पर्सन हुनुहुन्थ्यो। उहाँ चाहिँ कविता आलेज्यू। उहाँसँग हामीले उहाँको जिन्दगीको यात्रा, सङ्घर्ष, सफलता र जीवन भोगाईका बारेमा थुप्रै कुराहरू सुन्यौँ। र दर्शकबिन, हामीले पक्कै पनि अर्को कार्यक्रममा योभन्दा फरक फरक विषयहरूमा आउने बाचा गर्दै आजको कलाकार, आजको हाम्रो अतिथिबाट चाहिँ धेरै कुराहरू बुझ्नुभयो होला भन्ने हामीले अपेक्षा गर्दछौँ। र सरकारले पनि गायन क्षेत्रमा लागेका, कला क्षेत्रमा लागेका, थुप्रै समाजसेवामा लागेका त्यस्तो व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर चाहिँ उहाँलाई अझै टेवा र भनौँ न त्यस्तो खालको ठाउँमा पुर्याउनु हुनको लागि पनि म यहीँबाट अपिल गर्न चाहन्छु। हवस् त दर्शकवृन्द, म दिपा आले लगायत हाम्रा सम्पूर्ण गोल मिडिया र गोलटकका परिवारलाई बिदा दिनुहोस्। नमस्ते।